त्यो सडकहरूमा भात खाएको देख्दाखेरि मलाई त्यसको याद आउँछ कि त्यसले पनि यसै गरेर मागेर खान्छ कि कतै जस्तो लाग्छ कि मलाई होइन। अनि दिमाग कहिल्यै नआउने भयो क्या त्यसको। त्यही भएर त्यसको कुराले चाहिँ मलाई एकदमै छुन्छ। हरेक चिज म रुने भनेकै त्यसको कारणले पनि हो कि।
नरुनी भनेर आएको हो कि
यस्तै गर्थेँ हरेक चिज।
श्रीमान त मेरो लागि त भगवान् हो। धेरैचोटि देखेको छु मैले उहाँको गोजी रित्तै हुँदा पनि मेरो लागि भनेर साथीहरूसँग हुन्छ कि कोसँग हुन्छ कि गरेर है, मलाई यो चाहियो भने चाहिँ पुऱ्याइदिने के।
मम्मीले दिएको पैसा लात्ताले धरी टेकाएको छु कि थोरै भएर।
मेडिसिनले नभेटेर सुई लाएर काम गर्नुहुन्छ कि मेरो बाबाले ढाडको। के भनौँ खै मायाको मान्छेलाई, मेरो जीवन सपार्ने मान्छेलाई।
आहा,
हे मैले ढिलै गरेको थिएँ बुढी, बाबु भोकायो घर जाम ए बुढी। हाम्रो घरको धाराको त्यो ऊ हुन्छ नि, त्यो यस्तो चुच्चो के, त्यसमा मम्मीको क्वाच्चै गऱ्यो के।
त्योभन्दा म ह्यान्डसम छैन?
तपाईँसँग भेट भएन नि त पहिला।
ल नै
नानी ताल नानी ताल गोमी आयो रे गोमी आयो रे।
घुमिआयो रे ल, घुमिआयो रे ल।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
गरौँ, सुरु गरौँ ल।
ओके,
म अब यता भाउजूबाट आउनुभन्दा अगाडि म त्यतैबाट आउँछु ल, अलि आत्तिनुहुन्छ उहाँ।
जताबाट आए नि हुन्छ।
के भयो, तारले दुःख दियो?
ओके भयो।
हातदेखि जान चाहेँ मेरो ट्याटुबाट।
यहाँबाट?
ट्याटुबाट जान चाहेँ।
ए ओके, यहाँबाट जाऊँ।
के छ ट्याटुमा? ट्याटुमा के छ?
मम्मीको फोटो छ,
किन?
यत्तिकै झोक चलाइहाल्ने।
ए हो र, त्यो धेरै माया भएर होइन।
साँच्चै हो। यस्तो थियो, के गरौँ गरौँ भएको थियो। अनि मलाई मन थियो कि मम्मी र बाबाको हान्नलाई, बाबाको चाहिँ हानेको छैन, बाबाको हान्ने अलि मेसो मिलेको छैन।
किन?
अनि मम्मीको चाहिँ पहिला थोरै मात्रै हानेको थिएँ, रहरले हानेको थिएँ माथि। अनि फेरि पछि फेरि ठ्याक्कै यो थप्छु भनेर जाँदाखेरि मम्मीको फोटो ठ्याक्कै फोनमा देखेको थिएँ, हानिदिन्छु भनेर हानिदिएँ।
त्यही हो।
त्यही।
यो तपाईँसँग त मेरो पहिलो भेट है।
हजुर।
डर लागिरहेछ? डर लागेछ? किन नि अघि त पुरै गफ हान्दै हुन्थ्यो त मलाई, कति ह्यान्डसम हुनुहुन्छ तपाईँ भनेर।
बाहिर।
झुट बोल्नु भयो होइन नि?
आया।
तपाईँको लागि त म एकजना खोजिदिन्छु नि भन्दै हुनुहुन्थ्यो।
ए अँ हो।
एक्कासी के भएको? क्यामेरा अगाडि डर लाग्छ? बुढा अगाडि डर लाग्ने क्यामेरा अगाडि?
तपाईँसँग डर लाग्यो, बुढा नि देखिरहेको, क्यामेरा नि देखिरहेको हो।
तपाईँलाई चाहिँ फर्स्ट टाइम देखाएर।
सेट त्यस्तो डर लाग्दो अनुहार छ है मेरो।
आया।
ए मेरो जिन्दगी, म लुकेर सोध्छु।
होइन, चिनजान पहिलो अनि
ल
यस्तो चिनिरहेको भेटघाट पहिलो भन न।
भेटघाट पहिलो।
ल यसरी सोध्छु त्यसो भए हुन्छ यसरी।
ठिक छ ठिक छ।
तर हाँसो चाहिँ दुईजनाको मिल्छ है,
कस कसको, तिम्रो मेरो?
तिम्रो मेरो। पहिला हेर्नुहुन्थ्यो प्रोग्राम मेरो, कस्तो लाग्थ्यो
हेर्छु मैले, राम्रो मैले हेर्छु, सबै हेर्छु।
अत्याधिकै हो नि उसले त, सबै हेर्छ।
है? कस्तो लाग्थ्यो? राम्रो लाग्थ्यो? के कुरा मन पर्थ्यो? तारिफ सुनौँ न। तपाईँलाई गिफ्ट दिन्छु म, राम्रो भन्नुभयो भने, राम्रो भन्नु म दिइहाल्छु।
अहिले एकछिन पछि होला।
म अहिले दिन्छु।
होइन, सबै थोक राम्रो, मैले हेर्छु सबै प्राय। अझै प्राय मैले एलिना सिस्टरको चाहिँ सबै हेरेर हुन्छु कि उहाँको आयो भने चाहिँ सुरुमै हेरिहाल्छु, त्यो राम्रो लाग्छ तपाईँको सोध्ने तरिकाहरू। अनि रुवाउनुहुन्छ क्या जसलाई जसलाई नि।
दिन्न म त।
दिन्न कस्तो मान्छे होला।
भनेपछि आज रुन्छु भनेर आउनुभएको कि रुन्न भनेर आउनुभएको छ?
खै
उता बढी छिटो त्यो इमोसनल भइहाल्छ, म चाहिँ गाह्रो छ,
होइन, त्यो यस्तो कोही पनि कोहीसँग रुन्छु भनेर को आउला र, होइन?
रुँदैन हो। गुड गुड गुड, आएपछि आफ्नो
आँसु सक्दो हामी लुकाउनै खोज्छौँ क्या, आँसु एकान्तमै नै देखाउन खोज्छौँ हामी, होइन? कि आफ्नो मनको मान्छेलाई देखाउँछौँ, कहिले भावना हो क्या यो। अनि म यति स्योर छु, म जोसँग पनि नजिक हुन चाँडै सक्छु, आत्मीयता छ मेरो।
सक्छ हो त्यो त।
अझ तिमीहरूसँग त झन् बेग्लै छ, होइन? छोटो भेट हो, होइन? त्यति धेरै भेटेको पनि छैनौँ नि त हामी त, कहिलेकाहीँ झुकेर अस्ति एकचोटि हुक्का खाएको,
कहिलेकाहीँ भेट्यो भने फेरि अलिक बढी नै मिलिन्छ नि त हामी,
त्यति हो, होइन? अनि कसैलाई पनि रुवाउने चाहना होइन, त्यो कहिले भावना बगिने हो क्या हामी चाहिँ, होइन?
भावनामा बग्ने हो सबैजना।
रुवाउँदिनँ म, गिफ्ट दिन्छु, टेन्सन नगर्नु। ल एकचोटि सिधै सुरुमा चाहिँ म दुईजनाको सम्बन्धदेखि जान्छु ल। त्योभन्दा अगाडि चाहिँ म नयाँ गीत आएको छ, गीतको पनि थोरै प्रमोसन चाहिहाल्यो, होइन?
हो गुड,
कस्तो हुन्छ गीत?
राम्रो हुँदैछ, गइरहेछ बिस्तारै, टिकटकहरू गइरहेछ। अनि अब तिजको बेलामा एक दिनमा लगभग 5-8वटा गीत आउने बेलामा लगभग 8-10वटै आउँछ, त्यति बेला फालेको ठिकै छ, राम्रो गइरहेछ, रेस्पोन्स राम्रै आएको छ। यो चाहिँ मौलिक गीत हो एकदमै, हाम्रो स्याङ्जातिर लगभग स्याङ्जा तनहुँतिर गाउने गाउने गीत हाम्रो बाजेहरू पुर्खाहरूले गाउने गीत हो। ठ्याक्कै म पोहोर जाँदा हामीले गाइरहेको गीत त हो, तर पोहोर मलाई एकदम मन पऱ्यो क्या दसैँमा, अनि एकदम मन पऱ्यो ल सबै बाहरू बसेर गाइरहेको थिएँ, यो गीत त मलाई कहीँ सुनेको छैन, ल गर्नु पर्ला भन्ने सोचेको थिएँ। अनि काम काम कामको काम कामको काम, तर आउने बित्तिकै एरेन्ज चाहिँ दिएको विश्वास दाइलाई। त्यसपछि के गर्ने भने सबैले ल अलिकति टिच प्याटर्नको छ त्यो बेला फालौँ न त यो गीत भन्ने भएर अहिले फालेको। त्यस राम्रै रेस्पोन्स आइरहेछ। हाम्रो एलिनालाई पनि धन्यवाद, एलिनाले पनि पुरै डाइरेक्सन गर्छु दाइ म भनेर पुरा हेर्ने भएर ठिक छ, राम्रो गरिरहेछ।
राम्रो गर्छ उनले, तर राम्रो गर्छ। एक लाइन सुनौँ न त, के छ अवस्था, घाँटीको अवस्था?
मेरो घाँटीको अवस्था यो गीतमा ए ओके। नैनीताल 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 नैनीताल, घुमिआयो रेल घुमिआयो रेल, आँखै लाउने कालो गजल बुलबुलेलाई तेल, नैनीताल हो नैनीताल। छ।
हो, कस्तो लाग्छ आफ्नो बुढाको आवाज?
राम्रो लाग्छ।
लभ म्यारेज हो यहाँहरूको कि अरेन्ज?
Love marriage.
Love पनि कुरै छोडिदियो, कस्तो लभ हो कस्तो लभ हो।
हो र? आज सुन्छौँ, आज हामी खुलेर सुन्छौँ, टाइम छ मसँग। मैले हिजै भनेको शङ्करलाई चाहिँ भोलि हामी खुलेर बोल्छौँ, किनभने म धेरै कुरेको तपाईँलाई, यसलाई त होइन तपाईँलाई चाहिँ कुरे हो।
हो मजाले, मलाई चाहिँ होइन तिमीलाई चाहिँ हो।
म घर थिएँ हिजो आएको।
थाहा पाएँ मैले हिजो आउने बिचरा फेरि आउने बित्तिकै फोन गरेँ, भाउजू आइन्, अब कहिले गर्ने, शनिबार बाबु पनि बिदा हुन्छ, शनिबार गरौँ त भनेर सबैको माहौल। गायक भइसकेको थियो ल पर्दा।
के गायक भन्छौ तिमी? हामी 7 कक्षामा पढ्दा पढेको के, लगभग 6, 7, 8मै पढ्दादेखि नै हो क्या हो।
ओए खुट्टा यहाँ लिएर आउँदा म ढोक्छु यार, साँच्चै ढोक्छु। यति माया गर्ने मान्छे नि हुँदो रहेछ है। न त आजभोलि केटाहरू त फेरि आज एउटा भोलि अर्को। उयो 7 क्लासदेखिको
हो 7 नै हो है।
7 क्लासमा पढ्दा भन्दा भेट्दा जिस्किने के गर्ने, मामा घर आउँदा जिस्काउनुहुन्थ्यो।
फटाइदियो पहिलादेखि।
ए कुरा भन्दा नि सानैबाट एकदम दोरीले उस गर्ने कि जिस्काउने त्यस्तो गर्नुहुन्थ्यो सानैबाट।
त्यो एउटा लक्षण थियो सानैदेखि चाहिँ गायक चाहिँ बन्छ त दोरीमा राम्रै पहुँच हुन्छ भने चाहिँ लक्षण थियो है।
हजुर, पहिल्यैबाट गाउनुहुन्थ्यो।
अब उनीहरूले मस्किहाल्ने, तर एकदम सानो सानैबाट हो हाम्रो त लभ परेको।
7 क्लास है। ओए, अनि कति वर्षपछि विवाह भयो?
7, 8, 9, 10, 11,
11को फाइनल इक्जाम दिएपछि हो।
12को फाइनल इक्जाम दिएपछि
भागेको कि?
के भाग्नु हौ फेरि घरबाट? हामीलाई थाहा थिएन बिहे फिक्स भएको।
ए हो र?
त्यस्तो कि
तर साँच्चै 7 8 9 10 11 12
कति सानो थिएँ मलाई भन न के।
के देखेर लभ पर्यो? कसरी लभ पर्यो? कसरी फिल आउँछ त्यो?
त्यो फिल भन्दा नि अब त्यो टिनेजको बेला पनि भयो, सानो सानोको बेला अब एकअर्कामा त्यो अट्र्याक्सन हुने त हुन्छ, तर हामी चाहिँ दुईजनामा पहिला पहिला नै हामीलाई जिस्काउँथे। अनि हामी चाहिँ एकअर्कामा मलाई नि ऊ मनपर्ने, अब उसलाई पनि म मनपर्ने भएर के गर्नु त, हामी चिठी चला चाहिँ गर्थ्यौँ है।
चिठी लेखेर कसले पठाएको सुरुमा?
कसले पठायो?
खोइ
कसले हो?
खोइ यिनले पठाएन कि मैले पठाएँ?
चिठी होइन त्यो, उसले त्यो एकचोटि पहिला पहिला हुन्थ्यो नि दसैँ तिहारमा त्यो अगाडि हिरो हिरोइनको फोटो पछाडि कि सायरी लेखेर पठाउनु हो, त्यो चाहिँ मैले उहाँलाई पठाएको थिएँ एकचोटि।
त्यति बेला ए दसैँको शुभकामना होला।
के लेख्नु याद छ?
त्यस्तै कि हात्ती हिँड्यो लच्च लच्च कर्णालीको पुलमा।
कस्तो अरे, मैले त बिर्सिसकेँ अरे,
कस्तो दामी रहेछ। सुन सुन सुन।
त्यो हुन्छ नि हात्ती हिँड्यो लच्च लच्च कर्णालीको पुलमा, तिम्रो मेरो माया बसी गुलाबको फुलमा।
भन त।
ओ
त्यस्तो। अनि रोज is red अनि sky is blue, oh my dear I love you भन्ने हुन्छ त्यस्तो।
ओ तिमीले गर्यो, तिमीले गर्यो, तैँले गरेछ है।
खास मैले उहाँलाई शुभकामना पठाएको दसैँको, तर त्यो सायरी पनि थियो। अनि त्यसपछि अनि उताबाट कोही आउँदा पठाउनुहुन्थ्यो उहाँले चिठी।
त्यसपछि मैले चाहिँ चिठी पठाएँ क्या हो।
के थियो रिप्लाई?
खासै रेस्पोन्स दिन्थिनन् सुरु सुरुमा, अनि सानै पनि थिइन्, अनि म पनि त सानै थिएँ नि होइन, रेस्पोन्स सुरु सुरुमा आउँथेन। अनि त्यसपछि पछि त आयो।
कति पछि आयो?
एसएलसी दिएपछि त
एसएलसी दिनभन्दा अगाडि हाम्रो एकदमै खतरा लप्पर्क त्यो, अब त्यो हाइहालो चिठी चलाचल भइरहेको थियो 7, 8, 9तिर।
त यो चिठीको जमानाको लभ हो स्टोरी हो यो त। तिमीहरू त
अनि
उहाँसँग चाहिँ थियो फोन, मसँग चाहिँ थिएन।
बुढो मान्छे रहेछ तिमीहरू त।
मसँग चाहिँ फोन पनि थियो सानो त्यो C2 भन्ने नोकियाको, उनीसँग चाहिँ थिएन कि बिचरा। उसलाई त एसएलसी दिइसकेपछि बल्ल फोन दिएका हुन् नि घरबाट, दिन्थेनन्।
डेन्जर लभ चाहिँ कहिलेदेखि पऱ्यो?
हाम्रो होइन एसएलसी दिएपछि भन्दा नि ठ्याक्कै त्यो हामी होस्टेल बस्ने बेला हुन्छ नि एसएलसीको बेलामा, त्यो कोचिङ पढ्ने बेलामा, त्यो बेला उनी स्याङ्जा म पोखरा बस्थ्यौँ। अनि त्यो बेला चाहिँ हामी जस उसले नि लुकी लुकी फोन हान्दो रहेछ कहिलेकाहीँ, मलाई नलाग्ने, अब मैले फोन हान्दा नि उसलाई नलाग्ने होइन। अनि त्यस्तो के लुकी लुकी फोन लाग्थेन।
लुकुलुकी फोन गर्थेँ, लाग्थेन।
अनि एकचोटि माघे सङ्क्रान्तिको बेलामा अनि हाम्रो खै के कुरामा ठ्याक्क म शनिबार होस्टेलबाट निस्किँदा फोन भयो, अनि ल मामा घर आउनुपर्छ, मेरो मामाको छोरी हो क्या ऊ, ल मामा घर आउनुपर्छ है भन्ने कुरा भयो।
ए
अनि ठ्याक्कै म गएँ, त्यहाँ पनि अब हामी त जति बेला नि सँगै बस्ने होइन, अनि एकअर्कामा माया साटासाट हुने, जति बेला उसलाई नि म चाहिने मलाई नि ऊ चाहिने, अनि त्यो भयो थियो। अनि फेरि छुट्टिन परिहाल्यो उति छिनैमा एक दिन बसेर। अनि झन् अब पढ्न ठिक थियो बरु पढ्न मन लागिरहेको थियो, पछि झन् झन् उसलाई भेटेर गएपछि पढ्नै मन नलाग्ने हुन थाल्यो। अनि त्यसपछि जस एसएलसी पनि ठिकै भयो गरियो। त्यसपछि त झन् उत्पातै पऱ्यो, उसले पनि फोन पाइने यत्रो सानो बिचरा,
उत्पातै पऱ्यो है। घन्टौँ फोन हुन्थ्यो होला है पहिला त त्यो रात
घन्टौँ कुरा गर्नुहुन्छ।
र राति बिहान
के कुरा हुन्थ्यो साँच्चै त्यो? अहिले त एक मिनट बोल्न सक्दैनौँ नि हामी त होइन। रातभरि के हुन्छ, खाना खायो, कति गाँस खायो, चपाएर खायो कि नचपाइकन खायो, निल्यो कि निलेन, के हुन्थ्यो है रातभरि कुरो?
के बात हुन्थ्यो खै।
हेत्तेरी रन्जित ठक्क 10 बजेपछि प्याक आउने थाहा छ नि, 10 बजेपछि प्याक आउँथ्यो। अनि ठक्क मेरोबाट त्यो फोन गरेर प्याक सकियो, उसकोबाट पनि सकियो, अनि लोन लिएर अनि फेरि दुइटैको लोन सकेर बिहान बल्ल सुत्यौँ।
उस त्यति बेला 3 रुपियाँको 60वटा म्यासेज आउँथ्यो कि फिगर।
सबै सकिएपछि पनि सबै सकिएपछि बल्ल सुतिन्थ्यो क्या, बोल्दा बोल्दै बोल्दा बोल्दै सुतिन्थ्यो।
ए मेरो आमा हो,
बिहान 4-5 बज्थ्यो।
त्योभन्दा म ह्यान्डसम छैन?
तपाईँसँग भेट भएन नि त पहिला।
बुझ्यौ, यसले त हानिदिन्छ डर।
प्रश्न अर्कै थियो क्या बाबु।
म ह्यान्डसम थिइनँ अहिलेसम्म, म किन कुमार भएँ भन्नु होला।
ओ
यसले त हानिदिन्छ डर।
होइन कि अब, तर ह्यान्डसम त छु है। न मैले त्यो रातभरि कहिले फोन गर्न पाएँ, न त्यो 60वटा म्यासेज कहिले कसैलाई गर्न पाएँ।
गरेनौ?
कहाँ गर्नु, पत्र चिठी एकजनालाई पठाइदिएँ, आमा बोकेर आयो।
टाइट
पठाइथिएँ।
आमा बोकेर।
टाइट
तर
आया, टाइट गलत भएछ तिमीलाई।
के चिजको कमी जस्तो लाग्छ ममा?
सबै चिजको कमी छ। अब ए सबै चिजको कमी भनेको छु, सबै चिज राम्रो छ, अब आफ्नो आँट हुनु पऱ्यो नि त तिम्रो, होइन र?
आँट छैन जस्तो छ हजुरलाई।
छैन तिम्रो हुने भए त भइसक्थ्यो नि।
च्यालेन्ज आएर यो महिनाको बिहे गर्छु गर्छु म त अब।
यो महिना साउन हो, अहिले नगर, साउन भदौ असोज कार्तिकतिर, ए सरी मङ्सिरमा गएर। आया ल
के चिज एकदमै मन पऱ्यो हजुरलाई सुरुमा?
चञ्चले हुनुहुन्थ्यो, एकदम चञ्चले, अनि फरक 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 गर्ने कि उहाँ घरमा आउँदा पनि। त्यति बेला त खासै म मन पर्थेन होला, रिस उठ्थ्यो आउने रे भन्दाखेरि, छि आउने रे भन्दा म प्रायः फुपूको घर गएर बस्थेँ कि अब उहाँ आउने रे भनेर। पछि पछि खै त्यत्तिकै त्यो हुन लेखेपछि हुन्छ कि आफै।
सुरुमा रिस उठ्थ्यो देखेर धेरै बोल्ने
सुरु सुरुमा रिस उठ्थ्यो
चलपल चलपल कि सानो सानो
होइन चहलपहल।
चल खाएको।
भर्खर टाइपको हुन्छ नि होइन, त्यस्तो थियो कि उसको। आया
पछि चाहिँ के चिज हो थाहा भएन, त्यो लेखेपछि हुने रहेछ।
त्यो आफै भएपछि
पछि त छुट्टिने मन नलाग्ने भयो। कहिले यो लभ पर्दाखेरि गाली खाइयो फ्यामिलीकोबाट? थाहा त्यो त भएन होला।
भएन।
उसकै दाई एकदम सपोर्टिभ थिए,
मेरो दाइले म राति फोनमा बोलेँ नि, राति ढक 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 ढोका हान्दै सुत के अब कति बोलेको रातिभरि भन्नुहुन्थ्यो दाइले।
सबैले सपोर्ट गर्थे, किन हाम्रो मम्मीहरूले पनि उसलाई रुचाउँथे, बिहा गर्ने जस्तो कुरा गर्थे पहिल्यै पहिल्यैदेखि। हामी चाहिँ त्यो अफेयरमा चाहिँ थियौँ कि सुटुक्क भए पनि
के चिज चाहिँ मन पऱ्यो त्यसो शङ्करलाई चाहिँ?
अलिक छुच्ची थियो, अनि छुच्ची झ्यामझ्याम बोली पनि हाल्थे, अनि मन नपरेको कुरा प्याच्च भनिदिई पनि हाल्ने त्यस्तो थिएँ। अनि नक्कली नक्कली पनि थिएँ, त्यही भएर मन पर्थ्यो मलाई।
डेटिङ गएको याद छ कि? कतै डेट गएको थियो कि गइएन?
गरिएन होला।
यसलाई मैले कहीँ लगाइनँ, कहीँ पनि लगाइनँ।
हो, अहिले पनि लाग्दैन होला।
आजभोलि त बाबुको घरले
ए
आजभोलि बाबुको घरले
बाहिर पोखरा कलेज बसेपछि चाहिँ गयो, कलेज पढ्न पोखरा बसेपछि चाहिँ गयो होइन, फेउताल घुम्न गयो।
कहाँ गएर हो बिन्दवासिनी त्यस चाहिँ गइरहेको,
अनि माथि त्यो लभली डाँडा कता गइन्थ्यो।
त्यता त्यता गइन्थ्यो। हाम्रो त्यस्तो, हामी त्यस्तो स्पेसल घुम्नै ल बुढाबुढी टाइम स्पेन्ड गरौँ न त भनेर गएको चाहिँ कहीँ पनि छैन हो अहिलेसम्म।
अहिलेसम्मै मन लाग्दैन?
उसलाई लाग्छ होला मेरो टाइम नै हुन्न बिचरा, तर बुझ्छ
त्यस्तो बिजी हो है?
अहिले। अब के गर्नु त,
हुनु पर्यो
यस्तो भयो कि म पहिला दोरीमा काम गर्दा अनि ऊ चाहिँ घरतिर बस्थ्यो, अनि गाउँ बस्थ्यो, अनि त्यो बेला म एकदम टु मच फ्री हुन्थेँ।
गाउँ।
अहिले चाहिँ ठ्याक्क म बाहिरतिर काम गर्न हिँड्ने बेलामा ऊ यहाँ आएर बसेको छ, अनि यो बेलामा फेरि ठ्याक्कै टाइम नै मिल्दैन कि कहिले सम्यक हुन्छ घर बस्ने, अनि त्यो बेलामा मलाई सुत्नै हतार हुन्छ, दिनभरि सुत्दिन्छु म।
अनि रातभरि लगाइबस्नु पऱ्यो साथी, हाँस्नु पऱ्यो होइन?
हाँस्नु पऱ्यो,
कहिले त बुढीलाई पनि टाइम दिनुपर्छ हौ।
टाइम दिन्छु कहिलेकाहीँ।
हामी जस्तो हुनु
है उसको गुनासै त्यही हो, मैले टाइम दिन्न भन्ने गुनासै त्यही हो।
हामी जस्तो हुन्छ टाइम त कति जाति दिइदिन्छौँ हामी त।
के गर्ने त टाइम दिएर, टाइम मान्छे नभएपछि टाइम भएर के गर्ने है, टाइम स्पेन्ड गर्ने कोही नभएपछि टाइम भएर के गर्ने के।
यता स्याभेज त यताबाट आउँदो रहेछ।
खतरा आउँछ हान्छ उसले त हो।
एउटा खोजिन्न त नि अनि हो र।
म बोलेर सक्दैन नि, बोलेर सक्दैन ऊ उसले चाहिँ मुखले जित्छ होइन, अनि म चाहिँ बोल्दै बोल्दैन, बोल्यो नि अलिअलि बोल्छु, अनि झ्याम्मै हात जान्छ क्या मेरो फेरि, अनि त्यो यसले हातै छोड्छ यसले भनेर बरु बोल्दैन यो। म फेरि बोलेर जित्न सक्दिनँ नि त।
दुईजनाको जीवन अथवा दुईजना जब विवाहपछि चाहिँ सङ्घर्षका दिन थियो दुईजनाको मात्रै? फ्यामिलीको त म अहिले आउँछु, सङ्घर्षका दिनहरू थिए जुन दुईजनाले सङ्घर्ष गर्नु पऱ्यो आफ्नो जीवनलाई यहाँसम्म ल्याउनको लागि।
त्यो त हामीले अब यिनले त त्यति पाइनन्, पायो र।
उस थियो फ्यामिली दुईतिरबाट सपोर्ट हुन्थ्यो कि त्यो पैसा सैसाको कमी, कहिले घरबाट नभए बाबाहरू नभए यता मम्मीहरू घरबाट त्यस्तो थियो। त्यो पैसा आफूलाई यही कलाकारी क्षेत्रमा उहाँलाई अघि बढ्न चाहिँ एकदम धेरै स्ट्रगल गर्नु पऱ्यो, नभए त्यो खाना लाउन बस्न चाहिँ त्यस्तो अभाव भएन कि।
ओके, त्यसपछि म यतैतिर आएँ ल। अब दुईजनाको स्ट्रगल त्यस्तो धेरै छैन भने चाहिँ यतैतिर आएँ म।
बाल्यकालदेखि जाउँ न एकचोटि है।
ओके,
है, कस्तो थियो बाल्यकाल?
हाम्रो
हाम्रो होइन, अब सिङ्गल सिङ्गल जान्छु।
सिङ्गल सिङ्गल है। हाम्रो मेरो भन्दा ठिकै हो। अब हामी तिनवटा दाइ भाइ अनि दुईवटा दाइ म कान्छु। घरमा चाहिँ पुलपुलेकै हो म। मम्मी हाम्रो बाबा त अब सधैँ इन्डिया हो, अहिले पनि स्टिल इन्डिया हुनुहुन्छ। अनि ठिकै त्यस्तो पनि त्यो दुःख पाउने त्यस्तो भन्ने चाहिँ होइन, मध्यम। मम्मी चाहियो भनेपछि मम्मीले जसरी पनि पुरा गरिदिनुहुन्थ्यो कि त्यस्तो थियो। अनि बाल्यकालमा त जस्तै हाम्रो मम्मीहरू के कस्तो ठुलो लाग्थ्यो नि हामीलाई होइन, हाम्रो मम्मीहरू जतिको बुझ्ने कोही पनि छैन जस्तो लाग्थ्यो नि त। गर्दै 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 जाँदा मैले त एटलिस्ट एकचोटि के पनि गरेँ भने रन्जित होइन, मम्मीले दिएको पैसा लात्ताले धरेर टेकाएको छु कि थोरै भएर कम भएर पोखरा पढ्ने बेलामा।
कम भएर
अनि अहिले बुझ्छु बिचरा कहाँ खोजेर ल्याउनु भएको थियो होला, घर थियो कि थिएन, त्यस्तो मान्छेको है म के गरेँ होला। मेरो बाल्यकाल त्यस्तो खतरै सम्झिम खाले छैन। हो, रमाइलो रमाइलो अब कान्छो छोरो पुल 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 पुलमै हुर्क्या।
रमाइलो। काम कतिको गरिन्थ्यो?
काम त ए कुरै छोडिदेऊ न, काम त हामी त कति कति पनि यिनीहरूले गर्थेनन् काम।
हो र?
हामी त दिनमा दुई डोको घाँस काट्नु पर्ने।
त्यो धेरै काम हो।
लैन भैँसी सुन न कस्तो कुरा होला, सानो बच्चा लगभग 6-7 अथवा 5-6 मा पढ्ने बच्चाहरूलाई हामी फेरि लेकको मान्छे, बाढी बेसरी टाढा जान 1 घन्टा लाग्ने
बारी टाढा।
ए अँ अँ
त्यस्तो। दाइ र हाम्रो माइल दाइ र म त जानै पर्ने घाँस काट्नु, जसै बेलुका काटेन भने मम्मीले नाम्लोको सिप्किनै सिप्किन जानुहुन्थ्यो। हो, मम्मी नि बेसी जानुहुन्थ्यो रोपाइ, अब अर्काको त्यो धान रोप्न जानुहुन्थ्यो अनि कोदो रोप्न त्यस्तो त्यस्तो मेलाहरू हिँड्नुहुन्थ्यो नि त मम्मी।
अँ अँ अँ
घरमा त हामीले गर्नै पर्थ्यो कि जसरी भए पनि। माइल दाइ र म, अब ठुलो दाइ अलिक ठुलै भएको थियो, त्यसले नै गर्थ्यो गर्न त। अनि नत्र बेलुका त खाइयो कि दह्रै खाइयो कि नाम्लै नाम्लोले खाइन्थ्यो कि काम नगरेपछि त।
कति खायो कुटाइ चाहिँ?
ए मम्मीको त कति खाइयो खाइयो, अत्याधिकै खाइयो मम्मीको। बाबाको चाहिँ खासै खाएन, एकचोटि दह्रो भेटियो बाबा पनि।
के के कारण के थियो?
तिमीलाई पनि भने होइन होला, बाबाले ज्योति राख्नु भएको थियो होइन। अनि ज्योति राख्दाखेरि मकै पछाडि मम्मीले मकै छरिराख्नु भएको थियो। अनि म त जस्तै मेरो छोराभन्दा अलिक ठुलो थियो होला होइन, म जोत्छु भन्दै पछि हिँड्दै, म जोत्छु भन्दै पछि हिँड्दै, बाबालाई गोरु हिँडेको थिएन, त्यही गोरु हान्ने लौरीले झ्याम्मै मलाई हानिदिनु भयो क्या बाबाले। अनि म त रन फन्ने, फेरि मम्मीले त्यो लौरो खोसेर बाबालाई हान्नुभयो, मेरो छोरालाई किन पिटिस् भनेर। त्यस्तो हाम्रो मम्मी चाहिँ आफूले पिट्ने, अरूले चाहिँ छुन नदिने त्यस्तो।
छुन नदिने।
मम्मी चाहिँ अत्याधिकै पिट्ने पहिला पहिला।
भनेपछि 12 पोखराबाट हो?
पोखरा राष्ट्रिय महाविद्यालयबाट।
ओके, काठमाडौँको यात्रा कस्तो भयो त्यसपछि?
काठमाडौँको यात्रा म दोहोरी साँझमै गर्थेँ पोखरातिर नि। अनि दोहोरी गर्ने गर्ने बेलामा एउटा राजु केसी दाई हुनुहुन्छ हाम्रो दोहोरी अर्ना त कतिचोटि जित्नु भएको हाम्रो राजु दाईले, उहाँसँग रूपाइल दोहोरीमा ठक्क भेट भएको। अनि उहाँले मलाई तँ जतिको मान्छे, म त्यति बेलैदेखि चटपटे थिएँ, गीत गाउने, बोली पनि हाल्ने, अगाडि नाच्दै पनि हाल्ने, तँ जतिको मान्छे काठमाडौँमा काम लाग्छ भन्ने के दाइले जति बेला नि त्यो गुनगुन गुनगुन गरिराख्ने दोहोरीमा हामी गफ गर्दा। एउटा ग्यास लिएर चल्यो छोरा है, ग्यास र चुलो बोकेर।
ग्यास बोकेर हिँडेको?
हाम्रो एउटा कमल थापा भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ नि अलिअलि गीत गाउनुहुन्थ्यो। अनि ल जाम दुई भाइ भनेर। अनि हेर कस्तो किस्सा छ, आयो होइन, पैसा पनि थिएन लगभग, अब यहाँ 400 रुपियाँ जार पर्ने रहेछ त्यो बेला, अहिले त जार कति पर्छ मैले किने होइन, यिनीहरूलाई थाहा हुन्छ। अनि ठक्कै पैसा 400 नै थियो, जारले सकिएको थियो कि हेर। अनि बेलुका दोहोरीमा कहाँ काम गर्ने त भन्दा राजु केसी दाइले विनोद श्रेष्ठ दाइलाई भनिदिएर नगरकोट दोहोरी आऊ भन्दा नचिनेर नआएको नगएको के म, मैले अर्को पोडकास्ट पनि बनाएको छु। अनि फेरि ल राजधानी दोहोरीमा काम गर्ने माछा पोखरी भनेर त्यहाँ गइयो। त्यहाँ त खतरा आर्टिस्ट पनि रहेछ, 2-3 दिन भयो हाजिरै लगाइदिन्न फेरि, 2-3 दिन भयो हाजिरै लगाइदिन्नन्। त्यसपछि उसलाई नाम पनि आएन, राजु दाईलाई, दाई मेरो त हाजिरै लगाइदिएन भन्दा जानु जा 1-2 दिन भन्नुभयो कि दाइले। गएँ अनि प्रकाश कटुवाल दाई, प्रकाश कटुवाल दाइले त मलाई धेरै गर्नुभयो पछि त होइन।
त्यो बेला दाइ मेरो हाजिर लाएन भन्दा ओहो यस्तो राम्रो भाइको हाजिर लाएन भनेर ठ्याक्क लगाइदिनु हो। त्यहाँबाट पोखरामा 7,000 स्यालेरी खाएको मान्छे यहाँ 12,000 स्यालेरी राजा भयो नि म त। त्यसपछि त्यहाँबाट त्यस्तै भयो, यिनीहरू आएको थिएनन्, मैले काम पाइहालेँ रन्जित, मसँगै आएको साथीले पाएनन् कि, सँगै स्ट्रगल गर्ने सँगै कलाकार बन्ने भनेर आएको कमल दाइले काम पाउनु भएन। अनि काम नपाएपछि अनि ऊ भयो क्या, के अरे कमल दाइलाई त्यहीँ साइडमा बस्नेले अनि पेन्टिङको काम गर्छ र भने, अनि दाइले त गर्छु भन्नुभयो। अनि म चाहिँ बेलुका दोहोरीबाट आउने, दाइ चाहिँ बिहान पेन्टिङ गर्नुहुन्थ्यो। पछि दाइ त जानुभयो मेरो लागि होइन त भनेर अहिले स्टिल कलाकारिता क्षेत्रमा नै हुनुहुन्न क्या।
यो ठाउँसम्म पुग्नको लागि काठमाडौँमा के कस्ता स्ट्रगलहरू रहनु पर्यो आफ्नो, जस्तै सुनौँ न आज अब।
कति गरियो गरियो नि, जस्तै हेपाइ खाइयो होला कतिको होइन,
हेपाइ किन?
कस्तो कुरा गर्नुहुन्छ, मेरो स्वर त्यस्तो मिठो कहाँ छ र होइन, दोहोरी पनि त्यस्तै नगाउने, अनि फ्याट्टै माइक खोजिदिने चलन हुन्थ्यो कि। यो अझै काठमाडौँभन्दा पनि पोखरामा भोगेँ मैले यस्तो फ्याट्ट माइक खोज्ने। अनि त्यो बेला बामरी बामरी भन्ने गीत आएको थियो, मैले त्यो गीत गाउँथेँ, बामरी गीत ए बामरी भन्थेँ कि। अनि फ्याट्टै माइक खोजिदिने, बजाउनेहरू पनि अलिक ठुलो बन्ने, गायिकाहरूले गाउनु जान्दैन, तपाईँहरू गाउनु नि दाइ, यस्तो नयाँ यस्तो बच्चाहरूसम्म गाउन नजान्ने त्यस्तो। अहिले त्यही दिदीहरूले अब भाइलाई तयारी गर्नु पऱ्यो भन्छ,
दिन आउँदो रहेछ सबैको।
आउँछ। म त मिहिनेत गर्छु, सफलता आउला नआउला फरक कुरा हो होइन, तर मलाई चाहिँ झर्लक्क याद आउँछ कि भनेको।
अरू के कस्ता हेपाइहरू सहनु पऱ्यो? ती त भइहाल्यो, एउटा माइक खोज्ने त भइहाल्यो, अरू त्यस्ता केही छ?
अरू त्यस्तो हेपाइ त टु मच त्यस्तो हेपाइ छैन।
अरू सङ्घर्ष के थियो?
म त हक्की थिएँ नि त, म त स्ट्यान्ड लिइहाल्ने कि के कसैले केही भन्यो भने पनि के हो भनिदिइहाल्थेँ नि त, त्यस्तो केही पनि भएन।
अरू केही स्ट्रगल त्यस्ता सङ्घर्षका दिनहरू सम्झौँ न आज के छ र?
सङ्घर्ष रेडियोमा काम गर्ने बेलामा चाहिँ एकदम गाह्रो थियो मलाई है।
ए रेडियो पनि भ्याइयो?
रेडियोमा गर्थेँ, ल भनिदेऊ न।
सुरुमा रेडियोमै गर्नुहुन्थ्यो,
यिनी हाम्रो बिहा भइसकेको थियो, अनि म बिहानमा रेडियो खोल्न जानु पर्थ्यो कि, त्यो बेला चाहिँ एकदमै दुःख थियो मलाई। अनि अब जब गर्छु भन्ने घर पैसा नमाग्ने, यिनी पनि साथमै थिइन् पोखरातिर त। अनि बिहान टक्क बगरबाट चिप्ले ढुङ्गा हिँड्दै हिँड्दै गयो।
10 रुपियाँ भाडा पनि नभएर के। घरमा अब जब गर्ने भनेपछि बिस्तारै बिस्तारै कम गर्नुभयो नि त पैसा। अनि 15 रुपियाँ 20 रुपियाँ थियो भाडा, अनि त्यो उस के अरे स्टुडेन्ट कार्ड देखायो भने 10 रुपियाँ हुन्थ्यो नि त। त्यो पनि नभएर हिँड्दै जानुहुन्थ्यो। 5 बजे रेडियो खोल्न छ भने 4:30 बजे नै अलार्म राखेर हिँड्दै हिँड्दै जानु।
मेरो अलार्म गीत के थियो अरे भन त?
उस के अरे मिल जाओ तुम मिल जाए दुनियाँ भन्ने गीत छ नि, हो त्यो थियो कि एलार्मको टोन। त्यो गीत सुन्दा मलाई अझ झर्लक्क याद आउँछ। हिँड्दै हिँड्दै जानुहुन्थ्यो, अनि फेरि हिँड्दै हिँड्दै आउनुहुन्थ्यो। अनि मैले खाना उहाँको फेभरेट फेरि उसको मस्यौरा र आलु
ओइ मेरो पनि त्यही हो।
त्यही मनपर्ने कि त्यो मस्यौरा र आलु भएपछि मासु पनि नचाहिने। अनि त्यो बनाइदियो नि, आएर फ्याट्ट कपडा खोलेर खाटमा फालेर खुट्टा पसारेर देउरे हातले गम गम खानुहुन्थ्यो कि कस्तो
ओ देउरा।
देउरे हातले।
देउरे हात हो नि त। अनि आएर कपडा खुट्टा पसारेर भुइँमा बसेर देउरे हातले गम गम खानुहुन्थ्यो कि त्यो भोकले कि बिचरा है। अहिले पो अब चिया भन्यो के भन्यो बिहान, त्यति बेला त थिएन नि त। अनि खानु कसरी
यिनी चाहिँ हरेक समय सँगै छिन् कि मेरो। अनि जस्तो दुःख परे पनि सुख परे पनि सँगै नै हो यो मेरो। अनि जस्तो म कसरी फिल गर्छु भने यसलाई, यो मै हो क्या यो। म कस्तो बिरामी भएँ केही समय अगाडि होइन, अनि त्यो मैले नगर्ने काम पनि मेरो लागि यसले गरेकी छ। मलाई लगभग म दिशा पनि गर्न सक्थिनँ होइन, म उठेर हिँड्न पनि सक्थिनँ। त्यो बेला सबै चिज
नरुनी भनेर आएको हो कि।
यस्तै गर्थेँ, हरेक चिज।
अहिले भर्खरै धेरै भएन, 5-6 महिना भयो होला।
म त त्यो बेला चाहिँ बल्ल म कस्तो आफूलाई फिल गर्थेँ कि मै हो भन्ने फिल गर्थेँ।
त्यो बेला चाहिँ यो चाहिँ मेरो हरेक अङ्ग रहेछ भन्ने लाग्थ्यो मलाई यसको चाहिँ है। झगडा जेसुकै भए पनि फेरि आत्तिन्छु म, झगडा नि मै गर्छु, बोल्न भने मै आत्तिन्छु। अनि सबै फोन पनि गर्दिनँ, फेरि फोन नबोले नि आत्तिन्छु क्या, त्यस्तो छ कि म। यो जसरी पनि चाहियो कि मलाई, झगडा गरेर पनि चाहियो, अनि लडेर भए पनि चाहियो, माया गरेर भए पनि चाहियो, पिटेर भए पनि चाहियो, त्यस्तो चाहियो।
जसरी पनि चाहियो। कस्तो लाग्थ्यो त्यो बेला जुन बेला पोखरामा स्ट्रगल थियो नि, एफएममा काम गर्दाखेरि अब 10 रुपियाँ पैसा नभएर हिँड्दै जान्थ्यो आफ्नो श्रीमान होइन, अनि फेरि हिँड्दै आउनु पर्थ्यो। त्यो बेला आफूलाई कस्तो लाग्थ्यो श्रीमतीलाई चाहिँ?
बिस्तारै बिस्तारै बिहे भएपछि मलाई माइत पैसा माग्न नै अड लाग्यो नि त। अनि फेरि बाबुमामले बिहे गरिदिनु भएको, अनि यिनीहरूलाई हामीले पैसा पुऱ्याउनु पर्छ है भन्ने चाहिँ थियो बाबा मम्मीलाई, हामीले चाहिँ नमाग्ने के। अनि नत्र भन्ने भने पठाइदिनु पनि हुन्थ्यो, बाबाको नै राम्रै कमाइ थियो, पठाइदिनु हुन्थ्यो। हाम्रो मलाई चाहिँ लाज लाग्ने पछि पछि पैसा माग्न। अनि 7,000 स्यालेरी, पछि हो स्यालेरी 7,000 भएको पनि
तिमीहरू घर गइसकेपछि
रुम भाडै थियो, 3500 त। अनि यताउति कसो 10 रुपियाँ बचाउनलाई नभएको नि होइन, फेरि थियो, फेरि बचाउनलाई बेलुका तरकारी खानु पर्यो यस्तो यस्तो भनेर बस्न त हामी दाइ भाउजू हुनुहुन्थ्यो, मेरो दाइ र दिदी, उहाँको दाइ भाउजू, हामीले उहाँहरूसँग नि भन्दैनथ्यौँ क्या। उहाँहरूले हामीलाई खाजा खुवाउन लानुहुन्थ्यो, कहिले हप्तामा एकचोटि, कहिले महिनामा एकचोटि लानुहुन्थ्यो है। हामी चाहिँ त्यसरी आफै पैसा भएर आफै फुर्मासे भएर त्यसरी हिँडेनौँ कि कहिल्यै पनि।
पोखरा बस्ने बेलामा त्यस्तो टुम्म चाहिँ पुग्थेन कि,
पुग्दैन थियो। फेरि पठाइदियो भने पठाइदिनुहुन्थ्यो, हामीलाई अप्ठ्यारो लाग्थ्यो कि,
गाह्रो भयो।
बिहे गरेपछि चाहिँ यिनले चाहिँ माइत मैले माग्नु
मलाई अप्ठ्यारो लाग्यो कि। अब हामीलाई थाहै थिएन बिहे हुने भन्ने, ल तिमीहरूको 27 गते बिहे छ है भनेर म त्यस्तै 23-24 उहाँ त्यस्तै 25-26तिर जानुभयो। बिहे ल पर्यो भन्ने थाहा भएको, फेरि हामी छुट्टिनै नसक्ने नि भएको, तर अहिले बिहे चाहिँ नगर्ने भन्ने थियो।
करियर ऊ हुन्छ भन्ने थियो कि त्यो।
यता बाबा मम्मीले फेरि पुरै फिक्स गरेर गरगहना फर्निचरको आइटमहरू सब फिक्स, साडी चोलो पुरै, हामीलाई थाहै छैन फेरि त्यस्तो थियो।
रन्जित यस्तो के, अब मसँग बिहे नभएको भए चाहिँ यो चाहिँ एकदमै राम्रो मान्छे हुन्थ्यो जस्तो लाग्छ मलाई, किनभने यसको साथीहरू सबै सेटल छन् कि अहिले, पढ्न पनि एकदम ट्यालेन्ट हो, 2500 3000 विद्यार्थीमा के अरे best of student, best of the year पाएको होइन, एकदमै राम्रो, पढ्न पनि सबै राम्रो थियो। उसको साथीहरू पनि सबै बाहिर छन्, जापानतिर कोही कता अस्ट्रेलियातिर कोही कता छन् होइन। यो चाहिँ मसँग बिहे गरेपछि यसको सबै कुरा सकियो कि।
त्यो होइन, त्यो होइन, यस्तो
छुट्टै यस्तो छ, छुट्टै खालको संसार त भयो कि उसको करियर वाइज हुन्छ नि त। अब करियर वाइज अब साथीहरू कहाँ पुग्यो म कहाँ छु भन्ने कुरा, तर यो कुरा चाहिँ म अहिले एकदमै लागि परिरहेको छु, मैले उसलाई केही गर्नुपर्छ भनेर।
होइन, के कुरामा खुसी मिल्छ त्यही नै सफलता हो जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, मलाई त्यस्तो के, मेरो साथी जापान अस्ट्रेलिया कोरिया जोसुकै जाओस् तिनीहरूलाई कसैले चिन्दैन, मलाई चिन्छ नि त होइन त। म उहाँको मलाई संसारले चिन्छ कि।
यता हो।
ठिक छ कमाइ नहोला, लवाइ खवाइ नहोला, आफ्नो ठाउँमा छ, तर मलाई चिन्छ नि सबैले। पहिला पहिला मम्मीहरूले यसो कुरा सुन्दा फल्नाको ज्वाइँ यो देश, फल्नाको ज्वाइँ ऊ देश, झपक्कै गरगहना भन्ने कुरा गर्दाखेरि कि, अनि मैले तिनको ज्वाइँले कसले चिन्छ ल भन्नु त, कसैले चिन्छ भने देखाउनु ल, तपाईँले के भन्छन्, तपाईँ शङ्करको माइजू होइन भन्दैनन् भने नि, ओहो त्यो त भन्नुहुन्छ आजभोलि। त्यही भएर मम्मीले पनि त्यस्तो कुरा गर्नुहुन्न कि, चिन्छन् नि त होइन।
तर कहिलेकाहीँ चाहिँ प्रेसर आउँछ, एउटा ज्वाइँ भइसकेपछि, एउटा श्रीमान भएपछि चाहिँ भोलि ससुराली जाँदाखेरि पनि अलिकति अब त्यो हुन्छ नि त, एउटा अब श्रीमतीलाई पनि अब लग्दाखेरि झपक्कै भने झैँ होइन, सुन सुन लगाएर त्यो चाहना हुँदो रहेछ क्या, ससुरा सासु आमाको ससुराली खानदानको भनौँ त्यो एउटा हुँदो रहेछ। कहिले लाग्यो म पनि विदेशी छु श्रीमतीको लागि भन्ने लाग्यो कहिले?
त्यस्तो छैन, मलाई अलि अस्ति नै चाहिँ जान्छु जस्तो लागेको थियो, पैसा फसिहाल्यो 50,000 जति, अनि हजार लाख होइन त्यस्तो।
50 लाख ए हजार।
विदेश त उहाँ सोच्दै सोच्नुहुन्न, बरु दुःख पऱ्यो भने म एक्लै स्ट्रगल छु, तिमीहरू घर जाऊ, घर गएर बस, घर गएर मिठो नमिठो मम्मीहरूसँग बसेर खाऊ, म विदेश चाहिँ जान्न।
म चाहिँ त्यो भन्छु गरिनँ। म त हरेक चिज त्याग्न तयार छु कि यो कलाकारिता क्षेत्रको लागि।
तिमी बुझ्दिनौ भने बरु सक्दिनौ भने नबस मसँग, तर म यो क्षेत्र छोडेर चाहिँ म जान्न, कहीँ जान्न कि।
तिमीलाई मसँग ठिक छ, म जति छ त्यतिमै खुसी हुन सक्छौ भने बस, नै भने होइन तैँले धेरै सम्पत्ति कमाउनु पर्छ, यो कलाकारिता छोड्नुपर्छ भने नि म कलाकारिताको लागि जे पनि त्याग्छु भन्नुहुन्छ कि। तिमी पनि खुसी छैनौ भने ठिक छ, तिम्रो खुसी हो भन्नुहुन्छ आनन्दै।
त्यो पनि एक हिसाबले सही हो।
त्यस्तो के अब क्यार्ने के अब सानैदेखि यस्तै गर्छु भनेर हिँडेको होइन कलाकार त। त्यस मेरो हरेक दुःखमा साथ दिँदै आएन यिनले पनि। अब कतै प्रोग्राममा जानु पऱ्यो, केही गर्नु पऱ्यो भने यो कपडा लाउने यताउति त भनिदिन्छन् होइन, धोएर राखिदिन्छन् र मैले केही गर्नु पर्दैन। अरू रुममा मैले भन्छु ती यिनीहरूलाई घर जाऊ तिमीहरू भनेर भन्नु त कहिलेकाहीँ भन्छु, जाऊ मम्मीसँग गएर बस, मम्मी नि एक्लै हुनुहुन्छ गाउँमा, अनि त्यो भन्छु। तर यिनीहरू घर नभएपछि यहीँ रुममा अब नभएपछि मलाई त बस्दै मन लाग्दैन, रुममा बस्दै बस्दैन म, कहिले कता कहिले कता त्यस्तो बस्दै।
तर प्राउड फिल हुन्छ होइन होला, अब कति कमाइयो होला आफ्नो ठाउँमा छ, भनौँ कोही केही रात नखाइ पनि सुत्यो होला जिन्दगीमा, त्यो आफ्नो ठाउँमा छ होइन। कहिलेकाहीँ आफूलाई चाहेको इच्छा पुरा गर्न सकिएन, त्यो अर्को पाटो छ। तर खुसी त छौँ नि होइन, खुसी छौँ नि, सन्तुष्टि त्यही नै हो। मैले पनि देखाउँछु म मेरो मोबाइलमा युके हङकङ कहाँ कहाँ बस्नुहुने दिदीबहिनीहरूले मलाई म्यासेज गर्नुहुन्छ, दाइ म नेपाल आउँदाखेरि तपाईँको सोमा मलाई बोलाउनु ल, तपाईँको पोडकास्टमा मलाई बोलाउनु ल, आफ्नो भावना पोख्न मन छ। उहाँहरूको ड्रिम हो क्या त्यो, जसलाई चाहिँ म कुरेर बसेको छु फेरि।
ड्रिम हो।
यो अचिभमेन्ट त यो होला नि त, सफलता यो पनि त होला नि होइन र, के के हो होइन।
हो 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 हो, सफलता यही हो नि,
अब भोलि पोडकास्ट आइरहँदाखेरि, गीत आइरहँदाखेरि दर्शकले जुन दिएको माया त्यो करोडौँ रुपियाँले किन्दा मिल्दैन होला जस्तो लाग्छ मलाई। त्यो करोडौँ फाल्दा एकछिन त दुई चारजना साथी त नजिक हुन्छन्, त्यसपछि फेरि आफ्नै बाटो लाग्छन्। यथार्थ त्यही त होला नि होइन।
त्यही हो नि। पैसा पैसा त खतरा हो,
त्यो भए हुँदासम्म खाँदासम्म मात्र हो।
जब आफूलाई पर्छ अथवा उनीहरू एउटा लेभलमा पुग्छ त्यसपछि रूप परिवर्तन हुन्छन्। सच्चा साथीको त हुँदैन, जुन त्यो देखावटी साथीहरू हुन्छ नि, भन्छ त्यस्तो
म त त्यति धेरै साथी बनाउँदिनँ। म त काठमाडौँ आएपछि त उहीँ हो मेरो त साथी भन्ने नि, जे भने नि।
है।
उहाँ चाहिँ एकदम छिटो ट्रस्ट गर्ने कि कसैलाई। कसैले एक कल फोन गरेर मान्छेले भट्टी पसलमा बसेर रक्सी खाने बिल तिर्ने नभएर म बिरामी छु पैसा हालिदियो भन्दा पैसा हालिदिने मान्छे हो कि उहाँ। यति छिटो विश्वास गर्नुहुन्छ। मैले गाली त्यो बानी राम्रो लाग्दैन कि मलाई। यत्रो भइसक्यो, यत्रो वर्ष भइसक्यो, कति साथी चिनिसक्नुभयो, अब त चिन्नुभयो, अब त बुझ्नुभयो, अब त बिस्तारै टाढा हुनु यी सब चिजबाट भन्छु। मैले भनेको कुरा अर्को मान्छेले यति छिटो ब्ल्याकमेल गरेर फसाइदिन्छ कि त्यो पैसा सैसाहरू होइन, कति छिटो फसिहाल्नुहुन्छ क्या।
म दिइहाल्छु कि त्यस्तो
सबभन्दा मनपर्ने बानी चाहिँ के हो नि?
मुन्टो पनि बानी खै आजभोलि त खासै केही छैन, आजभोलि त खासै केही छैन
के हो त्यो भाइ।
किन नि?
खै। म त आनी बानी बिर्सिसकेँ कि म त उहाँ घर बस्दै बस्नुहुन्न, यताउति हिँड्दै हिँड्नु, हामीसँग टाइम स्पेन्ड नै हुँदैन नि त उहाँको। अनि आनी बानी पनि बिर्सिसक्यो होला मैले त।
खालि बाहिर बाहिर हो? किन नि त्यस्तो?
ए अब मैले भनेँ नि त रन्जित, हाम्रो काम एक ठाउँमा हिँडेको हुन्छ, अर्को ठाउँ काम परिदिन्छ क्या। जस्तै म आज यहाँ छु होइन, टक्कै यहाँ तिमीसँग बस्दा बस्दै अर्को साथी भेट भएर फलाना ठाउँ जाऊँ न एउटा काम छ भने हामी गइन्छ कि, हाम्रो त्यही हुन्छ कि।
अहिले के आर्थिक अवस्थाको हिसाबले कस्तो छ, कमाइको हिसाबले?
ठिकै छ, खुसी छु, गर्दैछु। पहिला जस्तो छैन, अहिले म एकदम सन्तुष्ट छु, आफू मैले गर्न सकिरहेको छु, अनि यही कुरामा खुसी छु।
यो ठाउँमा यो लेभलमा यसरी इस्टाब्लिस हुनको लागि सबभन्दा ठुलो हात कसको छ भन्दा कसको हुन्छ?
यसैको छ यस मेरै भनौँ न, मेरो प्यारी मान्छेकै छ भनौँ न। अब अरू त हरेक सङ्घर्षमा हातमा हात मिलाएर म लड्ने बेलामा पनि टक्क हात समातेर यो यस्तो होइन है भन्ने, म बिग्रिने बेलामा पनि अथवा हरेक चिज कहिलेकाहीँ कतै यसो मेरो नजर छल्ने बेलामा पनि एकदम स्ट्यान्ड बाई हुन्छन् यिनी छिन्। अब भनौँ न लास्टै छुच्ची।
कतिको छुच्ची हुनुहुन्छ हो? के
म अलि चर्को बोल्ছি बोल्दिनँ, नत्र भने छुच्ची त टु मजै हो।
के मामलामा हो एकदम धेरै गाली गर्ने तपाईँले मलाई?
केयरलेस हुनुहुन्छ कि एकदम धेरै केयरलेस।
केयरलेस म त्यस्तो
जस्तै अब कुरै गरौँ होइन, तपाईँले 12 बजी बोलाउनु भयो, उहाँ 11:50सम्म नि सुत्दै हुनुहुन्छ कि, अनि 5-10 मिनटमा फ्रेस हुने कि खाना खाने कि कपडा लाउने कि के चाहिँ गर्ने त?
आज नि त्यही भयो?
आज त बरु छिटो उठ्नु भएको थियो, आज छिटो उठ्नु भएको थियो। मैले बाबुको स्कुलमा रिजल्टहरू हेर्न जाँदा ढिलो भयो क्या आज।
ए ओके ओके।
त्यस्तो हुनुहुन्छ क्या। अनि जे चिज नि म चाहिँ जस्तै अब एउटा कति उ छु नि त, म फेरि केयरफुल छु कि जे चिजमा पनि, मलाई जे चिज पनि एकदम टिलिक्क त्यो दराजकै लुगा पनि एउटा टी सर्ट झिक्दा त्यो मात्र बिग्रियोस् कि अरू नबिग्रियोस् त्यस्तो छ।
Time to time.
उहाँ चाहिँ एउटा टी सर्ट यसरी झिक्नु भने त्यो पुरै झर्छ कि तल, त्यो दराजको कपडा पुरै झर्छ कि। अनि त्यो कुरामा झगडा गर्ने हो कि मलाई रिस उठ्छ कि। अनि कस्तो बानी हो नि तिम्रो, के छ र काम, पटाएर बस नि दिनभरि भन्नुहुन्छ। ल आनन्दै छ के, त्यस्तो गर्नुहुन्छ। अनि खाना खानुहुन्छ अनि अति अल्छी हुनुहुन्छ। उन त कहिलेकाहीँ घरमा बस्दा थके लाएर पनि होला, खाना खानुहुन्छ नि यति खाएकै थालमा हात धोएर त्यत्तिकै जुरुक उठेर भित्र गएर त्यो किचनमा हात धुनुहुन्छ, भित्र गएर सुतिहाल्नुहुन्छ। अनि मोटायो भन्नुहुन्छ त्यसै ल। अनि यस्तो नगर्नु अलि उस हुनु भन्छु मैले, त्यस्तो हुनुहुन्छ कि उहाँ। घरको लागि फेरि अरूको लागि, अरूले त्यहाँ अब मस्त निन्द्रामा भर्खर सुतेको 5 मिनट भयो, कसैले फोन गरेर यस्तो पऱ्यो आऊ न, गइहाल्ने हो कि। त्यहाँ सुतेको 10-12 घन्टा भइसक्यो, ए उठ्नु न यस्तो भयो, उठ्नु न यस्तो भयो, एकैछिन पर्ख्यौ न, एकैछिन पर्ख्यौ न,
त्यो पर्ख्यो पनि भन्दिनँ कि म त्यसलाई त।
उता भन्नुहुन्छ, एकछिन सुत्न they, mobile charge हालिदेऊ सुत भन्नु ल। त्यस्तो हुनु। फेरि अरूको लागि चाहिँ यस्तो ज्यान दिने क्या।
विश्वासघात कहिले गरेछन्?
विश्वासघात खै उहाँ आफ्नै मनलाई थाहा होला,
भन है भन छ भने
तपाईँलाई थाहा छैन?
मैले त मलाई त्यो थाहा छैन होला।
थाहा छैन।
छैन पनि होला, यसलाई त्यस्तो घात गरे होइन भने
भित्रभित्रै आफ्नो कुरा हो कि उहाँलाई थाहा छ कि भगवान्लाई थाहा छ। मलाई आजभोलि मान्छेहरू त अब उहाँ अब मैले अब गीत गाउन जानुहुन्छ, गीत गाउन जान्छु भनेर जानुहुन्छ, पाप धर्म उहाँकै मनमा होला होइन। अब पाइयो नि त, पाइएन त, म गीत गाउन जान्छु भनेर कसैसँग भेट्न पाइयो, कसैसँग डेट गर्न पाइयो नि त, म त आनन्द छु नि त घरमा, गीत गाउन जानुभएको छ बिचरा भन्ने छ नि त। पाप धर्म त उहाँको मनमा होला, गीतै गाउन जानुभएको छ कि कसैसँग जानुभएको छ कि।
के लाग्छ टु बी अनेस्ट, कहिले घात गरिया छ या छैन?
छैन त्यस्तो घात।
मनदेखि हो?
मैले उसलाई घात गर्दिनँ कहिले पनि।
छातीमा हात राखेर बोल त भन्नु।
छातीमा हात राखेर अनि क्यामेरा कसम खाएर भन त ल।
यस्तो अनेस्ट भन्नुपर्दा के पनि हुन्छ भने रञ्जित होइन, मलाई कोही मान्छे मनपर्छ नपर्ने होइन, उसलाई पनि कोही मान्छे मनपर्छ। जस अलि अस्ति मैले हेरेको थिएँ कि एउटा केटा मान्छे भएर एउटा मान्छे भएर अनि यसो राम्रो केटी हिँडेको बेलामा यसो हेरेन भने त के मान्छे र भन्थेँ होइन। उनीहरूलाई नि पाइयो, जस्तै उनीहरूलाई नि कोही मान्छे कोही केटा आहा कस्तो राम्रो भन्न पाइएन, पाइयो नि त। मैले पनि कोही केटी आहा कस्तो राम्रो भन्न त पाइयो। र त्यहाँभन्दा माथि जानु भन्ने कुरा त त्यो छैन छैन त्यस्तो।
छ कि छैन त्योभन्दा माथि गएको क्यामेरा कसम?
क्यामेराको कसम त किन भन होइन, त्यो क्यामेरा त हामीलाई, क्यामेराले त हामीलाई कहाँ यत्रो दर्शक सामु विश्व सामु देखाउँछ होइन, क्यामेरा कसम त किन खाने, जहाँ छौँ जे छौँ त्यही क्यामेरा हो।
जहाँ छौँ जे छौँ सबै त्यही क्यामेरा हो। अनि त्यो झुटो बोल्दैछौँ,
झुटो छैन त्यस्तो बोलेको, किन क्यामेराको कसम चाहिँ किन खानु भनेर मात्रै हो।
साँचो बोले त खाना केही फरकै पर्दैन नि।
ल क्यामेरा कसम ल होइन, साँचो बोल्यो भन्दा नि अब क्यामेराको कसम चाहिँ खान हुन्न, म त्यस्तो छैन, उसलाई पनि थाहा हुन्छ, मेरो फेसबुकहरू सबै उसले हेरेर हुन्छ, एटलिस्ट तिम्रो म्यासेज आयो भने पनि उसले रेस्पोन्स दिइरहेको हुन्छ कि मैले दिइनँ भने कामको कुराहरू चाहिँ उसले गरिदिन्छ,
के अरे कहिलेकाहीँ कस्तो हुन्छ भन्दा त्यस्तो त भएको छ या छैन, त्यति धेरै निहालेर हेर्ने बानी पनि छैन नि त मेरो त। म सर र उनीहरूको गीत आयो भने गीत हेर्छु, ए सकिएछ भन्ने हुन्छ, तर कमेन्टमा चाहिँ जोडी बनाइदिएर हुन्छ क्या होइन, जोडी बनाइदिएर हुन्छ नि त, त्यो कहिले कहिले काहीँ मन दुख्छ कि नै?
नै दुख्दैन, दुख्दैन। उहाँ जतिजनासम्म नजिक हुनुहुन्छ केटी मान्छेहरू, उहाँसँग एकदम नजिक छु कि म पनि उहाँको साथीहरूसँग नजिक छु म।
मैले उनीहरूलाई पनि नजिक बनाउँछु फेरि।
मलाई त्यस्तो गाह्रो, मलाई गाह्रो कति बेला भयो भन्दा प्रेग्नेन्सी टाइममा चाहिँ एकदम टु मच गाह्रो भयो कि मलाई। गाउँतिर थिएँ, फेरि गाउँतिर मान्छेहरूले त्यस्तै उल्काइदिने पनि के, ओए हेर त तेरो बुढा त फल्नासँग त्यस्तो टाँसिएर गाइरहेछ, तँ घरमा बसेर दुःख गरे। त्यो बेलामा फेरि जस्तै पोजिटिभ कुरा नि नेगेटिभ हुँदो रहेछ क्या। त्यो बेलामा चाहिँ म यस्तो लगभग डिप्रेसन जस्तै भएको थिएँ कि त्यो बेला। अनि उहाँ त्यति बेला दोहोरीमा काम गर्ने, रातभरि दिनभरि सुत्दिने कि। अनि मेरो दिमागमा के सोचाइ आउँथ्यो भने ऊ पक्कै कसैसँग छ, त्यसैले मलाई टाइम नदिएको होला भन्ने मेरो दिमागमा त्यो मात्र हुन्थ्यो कि कुरै त्यो मात्रै। कति हर्ट हुन्थ्यो मलाई त्यो समयमा के। आजभोलि त के पनि हुँदैन फेरि।
अहिले तपाईँले देख्नुभयो नि त होइन, अहिले त देख्नुभयो, पहिला त कुरा लगाइएको थियो क्या।
देख्न त मैले देखेकै फेरि पहिला पनि, तर त्यो समयमा म मेरो आफ्नै थिङ्किङ पनि नेगेटिभ भयो कि। त्यस्तो पोजिटिभ वेलाई पनि मैले यस्तो नेगेटिभ बनाएँ। त्यो टाइम नै त्यस्तै नि त, सानो सानो कुराले नि एकदम चिडचिड चिड हुने, ला अब सकिएँ म, मेरो केही छैन भन्ने जस्तो भयो मलाई त्यो प्रेग्नेन्सी टाइममा। अनि त्यसपछि फेरि आउन चाहिँ आउने, बिचबिचमा आउनुहुन्थ्यो, 2 महिना 3 महिनाको फेरमा आइराख्नुहुन्थ्यो कि भेट्नलाई। फेरि आएपछि के हो के हो कि टाइम नभए हो कि टाइम ननिकाल्नु भयो हो कि
म कस्तो छु भने के रन्जित, म यहाँ छु नि, यहीँ मात्रै सीमित रहिदिन्छु कि म, मेरो त्यो बानी चाहिँ नराम्रो छ।
सेम हो त्यो पनि हाम्रो।
म यहाँ छु भने यहीँ रमाइलो गरेर बसिदिन्छु। अब म उता गएपछि मैले यहाँको माहौल बिर्सेर फेरि उतै रमाइलो गरिदिन्छु क्या।
त्यही नै हो, त्यही नै हो।
त्यो बानी उसलाई पनि थाहा छ फेरि यो यस्तो छ भनेर। अनि त्यही भएर उसलाई चाहिँ यही कुरामा अलिकति चित्त दुख्छ।
नभन्ने कि, जस्तै ल म यहाँ छु, यहाँबाट त्यहाँ जान्छु नभन्ने कि, यहाँ छु भन्ने थाहा भयो मलाई, अब यहाँ पछि कहाँ जानुभयो थाहा भएन के। त्यस्तो के एक्कासी बेलुका घर 9 बजी 10 बजी पुग्दा कहाँ जानुभयो त्यो भन्दा
एक्कासी बेलुका घर 10 बजे हो र कहिलेकाहीँ त बिहान 3 बजे,
अहिले बिहान 10 बजी भात खाएर जानुभयो भने भोलि बिहान 5 बजी आउनुहुन्छ कि, त्यस्तो गर्नुहुन्छ, कहाँ हो कहाँ थाहै छैन फेरि। अनि रिसाएर गाली गर्छु, अनि फेरि सर र कस्तो माहौलमा हुनुहुन्छ भिडियो गरेर देखाउनुहुन्छ, एक कल फोन गरेर म्यासेज गरेर नानी म यहाँ छु भनिदिएँ त। हामी 10 बजीसम्म पनि खाना कुरेर बस्छौँ कि बाबु र म, अब जम्मा 3 जना छौँ।
कहिलेकाहीँ उसले कुर्छ, बाबुले चाहिँ होइन।
अनि बाबु नि ड्याडी आएपछि खाने भन्छ नि त कहिलेकाहीँ, तर म बाबुलाई खुलाएर सुताइदिन्छु।
छोराको बाउ छ नि अल्लाह रहेछ, दिमागै छैन।
होइन, मलाई यिनले टेक केयर गर्छिन् बढी।
कहिलेसम्म
खै जहिलेसम्म साथमा छ,
मन त
जहिलेसम्म म साथमा हुन्छु अब।
जहिलेसम्म साथमा चाहिँ गर्छ।
दुख्छ, माया गर्ने मान्छेको मन दुखाउनु हुन्न नि त फेरि, थाहा रहेछ त फेरि।
अँ है, मैले त्यस्तो दुखाएको छैन,
कस्तो दुखाएको छैन? बिहान 10 बजी भोलि बिहान 5 बजी पुग्दा दुख्दैन
अनि
कहिलेकाहीँ त भइहाल्छ नि।
भन्ने नि त त्यो कुरा त होइन।
फेरि के हुन्छ भने सबै कुरो नेगेटिभ हुँदैन। उहाँ डेटिङै जानुभयो, कसैसँग चिटिङ गरेर केटीसँगै जानुभयो भन्ने हुँदैन नि त। साधनमा हिँड्ने मान्छे जे पनि हुनसक्छ।
हो
त्यस्तो लाग्छ मलाई, ला कहीँ केही पो भइहाल्यो
अनि बिहान 5 बजे पुरा ढोका ढक ढक ढल भन्न जाँदा त
मैले चाहिँ त्यस्तो सोध्छु, ला केही भइहाल्यो कि भन्ने सोध्छु। शङ्का, त्यो शङ्कै मात्र नै हुँदैन नि त, सबै कुराहरू केयर गऱ्यो भनेर शङ्का गरेर ला
यिनलाई नि कतिको पिर्के है।
त्यस्तो गर्नुहुन्छ कि। अनि मैले सम्झाउँछु एकचोटि म यहाँ छु भन्यो भने त ढुक्क हुन्छ नि त घर बस्ने मान्छेलाई पनि।
हो नि।
ल ए त्यहाँ हुनुहुँदो रहेछ, ठिकै छ साथीहरूसँग भन्ने हुन्छ। मलाई फेरि साधनमा हिँड्ने मान्छे ला भन्ने हुन्छ, के हुन्छ डर लाग्छ।
अनि अधिकांश साथी सर्कल त बिहे भएको छैन र?
यस्तो छ, बिहे भएको भन्दा नि अब मैले भने नि अघि, जस्तै यहाँ आएँ म, यहाँबाट कहाँ जान्छु, कहिले कहाँ जान्छु
कोही छन् कोही छैन,
त्यो मैले भनेको अर्थ चाहिँ अधिकांश त लगभग अलि धेरैको त बिहे भएकै छ।
भन्दाखेरि सबै हाम्रो लगभग साथी
सबै बिहे भएको छ, के भन्नुहुन्छ घर आएर, हे भगवान् त्योसँग बसेको कति बोलेको बुढीसँग यस्तो गरेको नि देखा छ, उस्तो गरेको पनि देखा, त्यो भन्नुहुन्छ फेरि। किन नआउने क्या साथी हुँदैनन्?
हाम्रो दुईजना मिलेर आज जसोसुकै होस् होइन।
क्यामेरा अफ गर्नु त्यस्तो गर्नु। त्यो फल्नासँग बसेको आमामामा त्यो खाए पनि भिडियो गरेर देखाएको छ बुढीलाई, छ्या मलाई झ्याउ लाग्छ नानी त्यस्तो त भन्नुहुन्छ के।
त चाहिँ नगरेछ भनेर भने होला अगाडि नै।
ऊ चाहिँ आफू जस्तै बनाउनु खोज्ने कि साथी।
उसलाई पनि त्यस्तो फोन हानिरहेको मन पर्दैन फेरि।
मलाई चाहिँ अलिअलि इन्फर्म मात्र गरिदिए भयो कि,
उसको बाबा त्यस्तै हुनुहुन्छ फेरि, हाम्रो मामा होइन, अत्याधिक फोन हान्नुपर्ने कि घरमा फ्यामिलीसँग एकदम जोडिएरै बस्नुपर्ने कि त्यस्तो हुनुहुन्छ उसको बाबा। उसलाई त्यो पनि मन पर्दैन फेरि, बाबाले नि अति गर्नुहुन्छ भन्छन्।
फेरि त्यति धेरै पनि होइन, मलाई चाहिँ यहाँ छु त्यहाँ छु भनिदिए हुन्थ्यो।
इन्फर्म त हुनु पऱ्यो नि त।
त्यो चाहिँ हुनु पऱ्यो क्या।
अनि पूर्व जान्छ भनेर पश्चिम गएर हुन्छ?
अँ त्यस्तै छ कहिलेकाहीँ म त्यसरी हिँडिदिन्छु।
ल बाचा गरौँ आज, अब झुट बोल्दिनँ भनेर।
ल आऊ म बाचा गर्छु, झुट बोल्दैन,
कसम कसम।
होइन कसमै त कहिलेकाहीँ के प्रब्लम होला,
आऊ झुट बोल्दैन।
होइन त्यो भन्ने नि त।
इन्टरनेट
हेर मेरो बुढी कति बुझ्ने छ, हेर हेर मेरो बुढी कति बुझ्ने थिए।
डर लागेकोमा चाँडै मर्छु मेरो बुढीले झुट बोल्छ थाहा छ मलाई, कसम सिधै भनेर।
आया हेर कति बुझ्ने थिए।
ल कुन चाहिँ होला, झुट फेरि बोलिहाल्छ, आयु छोटिन्छ कि।
झुट त फेरि बोल्दैन म, झुट बोल्दिनँ म, इन्फर्म नगर्ने हो कि कहाँ गएको थिइस् भन्यो भने यहाँ गएको थिएँ भनिदिन्छु कि सिधै।
झुट नबोल्ने, इन्फर्म नगर्ने के। बस्न त सधैँ केटा मान्छे मात्रै हुँदैन, उहाँको दिदीहरू हुनुहुन्छ, हुक्काहरू खाने के के गर्ने गर्नुहुन्छ, तर नभन्ने के म यहाँ यो मान्छेसँग यहाँ छु है भनिदिए त ढुक्क हुन्छ नि त घर बस्ने मान्छेलाई।
अब त्यहाँ भन्ने गर्नुहोस्,
बुझ्यौ? यिनलाई धेरै टेन्सन छ।
पत्र पठाउनेदेखिको ल पत्र पठाएर लभ गर्न हुने, एउटा मेसेज गर्न नहुने अहिले इन्टरनेटको जमानामा।
यस्तो भयो कि हाम्रो लभ म्यारिज भयो, पहिला लभ भएर म्यारिज भयो, लभ सकियो, त्यो भयो क्या।
बिहे ए ल बिहे म्यारेज होइन,
हेर त कति जाने
ल एरेन्ज म्यारिज,
बिहे लभ गर्छौँ हामी। बिहे लभ गर्छौँ हामी,
है। यस्तो छ अब
पहिला म्यारिज गरेर अनि पहिला बिहे गरेर बल्ल लभ गर्ने।
अनि लभ गर्छ हो।
हाम्रो के भयो भयो पहिला सकियो।
यिनले सबै कुराको त्यो उ छ कि अब के अरे ऊ नाम पनि आएन, माइतको नि उसलाई टेन्सन हुन्छ होइन, अब दाईहरूको सबैको टेन्सन, बाबा उसले अलिक बढी चाहिँ आफ्नो बाबाको टेन्सन लिन्छ, बाबा र दाईको टेन्सन लिन्छ भाइ,
बाबा र भाइ, भाइ
किन?
अनि
मेरो भाइ अलि कस्तो छ कि डन
ए
रिसा छ कि एकदम धेरै। उसलाई कसैको केही पनि उसले आफूले नै अन्याय गर्दैन, अन्याय गर्नेलाई पनि रुचाउँदैन कि मेरो भाइ त्यस्तो छ कि। त्यहाँ 10 जना छ, ऊ एक्लै छ कि, यस्तो त्यो 10 जनासँग लड्न जोसिन्छ कि, त्यस्तो छ कि भाइ।
त्यस्तो खालको छ भाइ।
अनि मलाई एकदम डर लाग्छ कि भाइको चाहिँ।
अनि बाबाको चाहिँ?
बाबा चाहिँ परदेशमा हुनुहुन्छ, रोगी हुनुहुन्छ, ठिक छ। अब ला दाईहरूको ठाउँमा म भइदिएको भए भन्ने चाहिँ लाग्छ। दाईले पनि नगर्नु भएन, गर्नु भएको छ बिचरा, दाई अहिले घरमै हुनुहुन्छ। अनि दाई त मेरो दाई त कसैले दुई झापड हान्यो भने सहने मान्छे हो कि दाई, फेरि त्यस्तो सहनशील हुनुहुन्छ दाई। मेरो भाइ फेरि कसैले यस्तो गर्यो भने त्यसको यहाँबाट यहाँसम्म नभाँचिँदासम्म छोड्दैन, त्यस्तो छ कि भाइ फेरि। त्यो भएर डर लाग्छ कि मलाई भाइको, अत्याधिक टेन्सन भाइको।
बाबाको पिठ त भइ नै हाल्यो, परदेशमा हुनुहुन्छ।
बाबा त परदेशमा हुनुहुन्छ, त्यो त भइहाल्यो।
मामा रोगी हुनुहुन्छ धेरै, अनि यिनले टेन्सन लिन्छन् कि मामाको चाहिँ अलि।
हामी नेपालीहरूको बाध्यता हो। जस्तै अब अहिले त धेरैले चिन्छ नि त होइन, लोकदोहोरी गायकको रूपमा धेरैले चिन्छन्, धेरै माया पनि पाइरहेको छ, प्रोग्राम गर्न बाहिर पनि गइरहेको हुन्छ।
गयो
अब बाध्यता हो, फर्किनु पऱ्यो।
होइन नि, मलाई भन्नुभएको थियो नि एक दुईजना दाइहरूले बस्तीमा बस भनेर।
त्यो त बाध्यता हो, फर्किनु पऱ्यो।
म त नबस्ने कि बस्दैन कि, जहाँ गए पनि बस्दिनँ। भोलिका दिनमा के होला होइन।
नाइ नाइ नाइ, भन्नुको अर्थ चाहिँ बाध्यता अब चाँडै फर्किनु पऱ्यो।
हो, एक महिनामै फर्कियो।
त्यो बाध्यता थियो। बाबा अहिले पनि इन्डियामा हुनुहुन्छ, जब कि तिमीहरू सानो हुँदाखेरि पनि इन्डियामै हुनुहुन्थ्यो, तिमीलाई हुर्काउँदा पनि त्यही इन्डियामै नै बस्नु पऱ्यो।
मेरो त हुन्छ।
अहिले हुर्किसक्यो, यो लेभलमा पुगिसक्यो भने इन्डियामै हुनुहुन्छ। होइन, रिग्रेट फिल हुन्न मैले बाबालाई त अब सुख दिनुपर्छ, अब खुसी दिनुपर्छ, अब चाहिँ घर फर्काउनुपर्छ जस्तो लाग्दैन
मान्दै मान्नुहुन्न।
बाबै मान्नु
हो? किन?
यसो छ, हाम्रो बाबा एकदमै अब आफ्नो हातमा पैसा खेलाएको भएर नि होला पहिलेदेखि होइन। हाम्रो मम्मीले भन्नुहुन्छ के अरे छुट्टिँदाखेरि 17 पाथी कोदो आउँथ्यो अरे कि, छुट्टिँदाखेरि 17 पाथी कोदो आउने ठाउँ दिनुभएको थियो अरे। अनि त्यो 17 पाथी कोदो आउने ठाउँ कति खाने होला भन्नु न। त्यस्तो मम्मीले गाउँमा बस्ने, त्यति दुःख गर्ने, कसै अब त्यहाँबाट बाबाले कमाउँदै थप्दै कमाउँदै थप्दै कमाउँदै थप्दै एटलिस्ट अहिले अब बुटोलतिर घरबेटी छ भन्न पाउने त बाबाले बनाउनु भएको छ नि त, बाबाको मेहनतले हो नि त। त्यही भएर बाबालाई हाम्रो पनि विश्वास लाग्दैन कि छोराहरू छन्, तिनटै छन्, माइली दाइले कमाइरहेछ, अनि ठुलो दाइले कमाइरहेछ, म कमाइरहेको छु, अनि त्यही नि बाबालाई विश्वास लाग्दैन। मम्मीलाई भन्नुहुन्छ अरे तेरो छोराहरूले केही पनि दिएनन्, मेरो लागि केही गरेनन् भन्नुहुन्छ अरे मम्मीलाई। तर हाम्रो अगाडि चाहिँ अह पऱ्यो भने भन् भन्ने हो। फेरि मैले एउटा दुइटामा पनि भनेको छु, म बाबासँग त्यस्तो नजिक छैन, अनि डर लाग्छ मलाई बाबाको एकदमै। मम्मीलाई नै हो, मम्मी के अरे पैसा भनिदिनु न बाबालाई भन्ने हो। हाम्रो बाबा त कहिल्यै पनि अब त्यस्तो दसैँ तिहारमा आउने, हामीसँग रमाइलो गर्ने, टिका लगाउने त्यस्तो छैन बाबाको। एक रियरली एक दुईचोटि होला।
गाह्रो हुन्न? गाह्रो हुन्न सबैको फ्यामिलीसँगै हुँदा अनि आफ्नो चाहिँ आफ्नै बाबासँगै नहुँदाखेरि चाहिँ?
त्यस्तो कुरा चाहिँ अब माया लाग्छ बिचरा, बुढो भइसक्नुभयो, 60 वर्ष पुग्न अब धेरै छैन कि, त्यो 3-4 वर्ष त्यस्तै होला। बाबालाई के पिर छ भने अब 60 वर्ष पुगेपछि मलाई गाडी चलाउनु दिन्न, भारत सरकारले 60 वर्ष पुगेपछि मलाई गाडी चलाउन दिन्न, त्यही भएर मैले चाहिँ अहिले मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ छ कि बाबालाई, त्यस्तो छ। त्यही भएर हाम्रो विश्वास खासै गर्नुहुन्न कमाइको हिसाबमा बाबाले, आश पनि गर्नुहुन्न हाम्रो।
तपाईँको बाल्यकाल कस्तो थियो?
मेरो, म त रानी हो घर त।
हजुर है, अहिले पो खरानी बनायो होइन?
खरानी नि यस्तो नराम्रोसँग भइयो त है, हरेक काम आफैले गर्नुपर्छ, मैले केही गर्दैन।
8 बजी स्कुल जानु छ भने 7:30 बजीसम्म सुतेर चुरुक्क उठेर हातमुख धोएर भात खाएर स्कुल।
उसलाई त बाबाले पुलपुलाउने कि एटलिस्ट अहिले पनि हो, मामाले अत्याधिक पुलपुलाउनुहुन्छ कि।
मेरो साथीहरूले कति काम गर्दा कहिलेकाहीँ मम्मीले नसकेर घाँस काट्न जाउँ न भन्दाखेरि मेरो बाबाले मेरो छोरी घुम्ने कुर्सीमा बसेर पेन चलाउने, तिम्रो हँसिया चलाउनु मेरो छोरीले भन्नुहुन्थ्यो कि बाबाले। मलाई कति कुराहरू आउँदैन थियो। म यता घर गएपछि मैले कहिल्यै गोबर फाल्दिनँ थिएँ, भैँसी म गोठमै जान्न थिएँ क्या त्यस्तो। अनि यता घर गएपछि गोबर फाल्न जाने, भैँसी दुहुन जाने, अनि सुपहरू खेल्न आउन जाने।
के फरक छ यो बुहारी र छोरीमा चाहिँ?
धेरै फरक छ नि।
जस्तै तपाईँले भन्नुभयो नि जस्तै घाँस काट्नुहुन्थेन होइन, अब यता गएपछि गोरु सरी गोबरहरू फाल्नु पऱ्यो, के कुराहरू याद आउँथ्यो आमाको चाहिँ माइतको?
घरभन्दा गरेको भए यता पनि मलाई सजिलै सहज हुन्थ्यो नि त, यतापट्टि पनि घुलमिल हुन भन्ने लाग्थ्यो। अनि त्यो सम्झिन्थेँ मम्मी पर्खेन, भोलि पर्सि तैँले दुःख पाउँदा सम्झिन्छस् क्या मलाई भन्नुहुन्थ्यो। सम्झेँ पनि पछि। घरमा त म खासै धेरै बस्दिनँ पनि होला,
घरमा नि फुपू फेरि उसको आफ्नै, मम्मीले त्यस्तो धेरै काम पनि
काम पनि गर्नु भएन, तर जे भए पनि नगरेको कामहरू चाहिँ गरियो, सिकियो,
तर फरक चाहिँ पर्छ है यो छोरी अनि बुहारी भएपछि चाहिँ।
परिहाल्छ नि।
अहिले पनि मम्मीले यहाँ आउँदा पनि उसलाई पकाउनु दिनुहुन्न नि, आफै पकाउने।
ए हो र?
घर जाँदा नि मम्मीले हो, उसले एक लग काम गरिदियो भने हो, नत्र भने मम्मीले प्रायः काम गर्नुहुन्छ, उसलाई त्यति धेरै काम लगाउनुहुन्न।
यो फ्यामिली मेम्बरमा बिहे गरे सजिलो चाहिँ एउटा यो पनि हुँदो रहेछ है अलिकति।
सजिलै यहाँ त गर्दिनँ भन्न अलिक सजिलो छ।
अब उसलाई चाहिँ अलि रुडली गर्नुहुन्छ मम्मी, अलि रुडली टाइपको व्यवहार गर्नुहुन्छ उसलाई चाहिँ। अब उसले दाउरा घाँस बोकेर आयो भने मलाई कति माया लाग्दो गरेर बोकेर आयो भन्नुहुन्छ कि, त्यस्तो गर्नुहुन्छ।
यो के हो श्रीमान श्रीमती भनेर के हो यो एकअर्का? श्रीमान भनेको के हो तपाईँको लागि?
श्रीमान त मेरो त है बाबा मम्मीले दिन नसकेको खुसी पनि दिनुभएको छ कि उहाँले मलाई। त्यस्तो मैले नदेखेको ठाउँमा देखाउनु भएको छ। म अहिले मेरो बाबा मम्मी ठिक छ, अब उहाँहरूको आवश्यक उहाँहरूको आफ्नो सकेअनुसार गर्नुभएकै हो। जति पनि म उहाँसँग जोडिएँ नि त्यस्तै एसएलसी पछि होला, त्यो एसएलसी दिएपछिको अहिलेसम्मको बर्थडे मेरो विदाउट केक के त्यो अहिलेसम्म छैन के। कस्तो म यो बाबु पाएर बस्दा कस्तो लकडाउन थियो है, त्यस्तो बेला पनि उहाँले कहाँ पुगेर ल्याएर केकहरू काटिदिनु भएको छ। अनि श्रीमान त मेरो श्रीमान त दाइ हुन्छ नि के अरे आफूलाई कस्तो भएर हिँड्ने मान्छे के पहिला है, त्यो कस्तो स्ट्यान्डर्ड भएर कस्तो कस्तो लाएर हिँड्ने मान्छे। जति हामी काठमाडौँ आएपछि मलाई त्यो चाहियो है भनेपछि उहाँले आफूसँग नभए पनि साथीहरूसँग गरेर हुन्छ कि पुऱ्याइदिनु नै हुन्छ कि मलाई चाहियो भनेपछि उहाँले आफूले नखाएर भए पनि आफूले नलाएर भए पनि मलाई पुऱ्याइदिनु भएको छ कि अहिलेसम्म के। श्रीमान त मेरो लागि त भगवान् हो। ठिक छ, कहिलेकाहीँ त्यो झगडा सगडा पर्ने भन्ने कुरा छुट्टी हो होइन, एउटै अगेनाको चुलोमा एउटा दाउरा त नठुसी बोल्दैन भने श्रीमान त अब कहिलेकाहीँ ठटक ठुटुक भएर त बोल्दिनँ म भनेर नि बस्छु म। उहाँ नबोल्दा मेरो संसारै छैन जस्तो हुन्छ। जब उहाँ मसँग बोल्नुहुन्छ नि फेरि मैले संसार बिर्सिन्छु कि त्यस्तो।
ए कस्तो राम्रो लाइन।
त्यस्तो उहाँ मसँग बोल्नु भएन, एक दुई दिन झगडा गर्नु भएन, ला मेरो संसार सकियो, अब म सकिएँ, मेरो श्वास नली नै रोकियो, त्यस्तो चाहिँ हुन्छ। उहाँ बोलेर फुरुङ्ग पारेर मेरो बेबी सेबी यस्तो फुर्काउन फेरि सिपालु, अनि त्यस्तो पारिदिनु भयो नि ला मेरो संसार कति आनन्द हो, कस्तो संसारमा छु म भन्ने लाग्छ। धेरैचोटि देखेको छु मैले उहाँको गोजी रित्तै हुँदा पनि मेरो लागि भनेर साथीहरूसँग हुन्छ कि कोसँग हुन्छ कि गरेर है मलाई यो चाहियो भने चाहिँ पुऱ्याइदिने के। एक दुई दिन ढिला होला, मलाई चाहियो भनेपछि फेरि म त्यस्तो डिमान्ड गर्दिनँ धेरै है, तर मलाई हेर्नु नि साना भन्यो भने पुऱ्याइदिनुहुन्छ क्या। उहाँ आफू नलाएर नखाएर पनि के त्यस्तो गर्नुहुन्छ। कति कुराहरू भगवान् हो मेरो त श्रीमान त। उहाँले त मलाई त कति गर्नुभएको छ, मैले कहिल्यै नदेखेको, कहिल्यै नखाएको, कहिल्यै उस नगरेको चिजहरू पुरै पुऱ्याइदिनु भएको छ कि उहाँले मलाई। मेरो बाबा मम्मीले नदिएको खुसीहरू दियो। मैले उहाँसँग भएन मैले मेरो बाबा मम्मी सम्झिन्न नि। म घरमा हुँदा पनि मेरो मम्मीहरूले अब ज्वाइँ आएपछि तैँले हामीलाई फोन गरिदिनुहोस् भन्नुहुन्छ कि, मैले उहाँ भएपछि त आफैले भन्नुहुन्छ कि तिमी त किन हो र खासै मम्मीहरूसँग बोल्दिनौ भन्नुहुन्छ। उहाँ घर म उहाँ साथमा भएपछि मैले संसार बिर्सिन्छु कि, संसार बिर्सिन्छु।
तर म अचम्म परिरहेको छु कि त्यो बेला लपरेर बिहे भयो अरे भन्दाखेरि चाहिँ।
ठिकै छ, अब भइहाल्यो होइन, राम्रो छ। भोलिका दिनमा यसै गरेर जाओस्, एकअर्कामा बुझ्नु।
भन्ने त भनिहाल्छन्, ए कलाकारको दुई तिनवटा घर हुन्छ, विचार गरे है भन्छन्।
जस्तो प्रेग्नेन्ट हुँदा नि त कुरा लगाए त होइन।
त्यो बेला मलाई यति असर पर्यो, यति रुन्थेँ कि म त्यो बेलामा।
मलाई यिनको कति बेला अत्यन्तै माया लाग्थ्यो भने होइन, त्यो ठ्याक्कै म काठमाडौँबाट गएको थिएँ त्यहाँ हाम्रो बाबु जन्मिने बेलामा, अनि ठ्याक्क ऊ चाहिँ खैरेनीटार आएर बसेको थियो, म यहाँबाट गएको थिएँ कि। अनि यत्रो पेट होइन, अनि जेसो भने मेरो बुढी त राम्रै थियो नि त काठमाडौँ हुँदा त, जेस भर्खरको कलकलाउँदो मान्छे होइन, यत्रो पेट बिचरा बुढी मान्छे जस्तो गरेर आएको। अनि म चाहिँ यहाँबाट गएँ, अनि उसलाई खैरेनीटारबाट चढेँ क्या ऊ गाडीमा, गाडी अलिकति उता जाने बित्तिकै यसले ऊ गरिहाल्यो कि त्यो भमिट गऱ्यो कि गाडीमा होइन। अनि घोप्टी पर्न नमिल्ने, अनि सर्लक्कै मैले सोर्नु पऱ्यो क्या त्यो सोरेँ, अनि सर्लक्क मैले सोर्नु पऱ्यो। अनि यसको खुट्टाहरू सुन्निएर यत्रो यत्रो भएको थियो कि, अनि त्यो बेला चाहिँ एकदम माया लाग्थ्यो। अब कसरी व्यक्त गर्ने कि त्यस्तो बेलामा होइन, अब गरेर देखाउनु त। अनि त्यो भयो। अनि लगभग डेलिभरीको टाइममा पनि उसँग म थिएँ, उसलाई 3 दिन व्यथा लाग्यो उसलाई त होइन। अनि उसँग मै थिएँ। अनि हरेक जब बाबु भयो अरे भित्र हस्पिटलबाट भित्र बाबु भयो अरे भनेर ठक्क त्यो व्हिल चेयरबाट निकाल्दा त रन्जित यो मन त यत्रो हुँदो रहेछ क्या त्यो व्हिल चेयरमा होइन, बच्चा एकतिर छ अनि आफ्नो बुढी मर्ने हो कि बाँच्ने हो होइन। म पनि सानै थिएँ, त्यस्तो धेरै यस्तो थिएन त्यो बेला नि। अनि यत्रो मन हुँदो रहेछ आमामामामा, त्यति बेला होला मैले यिनलाई एकदम किस गरेको थिएँ।
खुसीको आँसु झरे।
म त्यस्तो रुन्न खासै, रोथेँ म है, रोथेँ।
रुनुभएको थियो। मलाई व्हिलचेयरमा लिएर आउँदाखेरि मम्मीले र उहाँले चाहिँ मलाई व्हिलचेयरमा चप्पा चुप्पा गर्नुभएको थियो कि।
मेरो मम्मीले नि
अब जस्तै मैले बाबु पाएँ 5:30 बजी, मलाई 7 बजीसम्म निकालिदिएन नि त बाहिर। अनि म सानो दुब्लो ला मरि क्या हो भन्ने भएको थियो कि निस्किँदाखेरि।
म मेरो मनमा चाहिँ त्यस्तो भएको थियो कि मरि क्या भन्ने चाहिँ भएको थियो। बाबु त
घरमै पनि कोही हुनुहुन्थेन, मलाई व्यथा लाग्दा पनि उहाँ यता पछाडितिर आएर रुनुभएको थियो। आँसु चाहिँ प्रायः उहाँले आँसु देखाउनुहुन्न नि मेरो अगाडि पनि, सित्ती देखाउनुहुन्न नि आँसु,
यसको अगाडि चाहिँ म रुँदैन खासै,
रुनुहुन्न नि मेरो अगाडि प्रायः,
म एक्लै रुन्छु रोएँ भने, रुन चाहिँ रुन्छु तर रोयो भने एक्लै रुन्छु।
रुनुहुन्छ है? यस्तो हँसिलो अनुहार रुन्छ र?
कति छ नि अब मैले यो हाँसोको विषय कुरा गर्छु होइन, अहिले कति पनि हाँसो शङ्करको हाँसो भन्नुहुन्छ, कमेन्ट बढी अत्याधिक हुन्छ। अब कन्टेन्टकै लागि भए पनि हाँसिन्छ कतिपटक होइन। अनि अब पालो लाइन्छ साथीहरूसँग गएर गीत गायो हाँस्दैन भने शङ्करले रमाइलो गरेन, मबाट त मान्छेले एउटा अपेक्षा त राखेछ नि त। अनि जान्छु रमाइलो गर्छु हाँस्छु यताउति होइन। तर मलाई जब दुःख पऱ्यो भने अनि मलाई रुन मन लाग्यो भने म एक्लै हुन्छु। मम्मीलाई चाहिँ थाहा हुन्छ, फेरि मम्मीलाई थाहा हुन्छ। अनि मम्मीलाई चाहिँ मम्मी यस्तो भयो, दिल खोलेर रुने पनि म मम्मीसँगै होला, यिनीसँग पनि रुन्न। अनि मम्मी त झन् अब त्यसै रोइहाल्नुहुन्छ मैले केही भन्ने बित्तिकै। अनि एकदम आनन्द तरिकाले रुन पनि टाउको पनि बिसाउने चाहिँ आमै हो क्या। जस्तै उनीहरूको
के कुराले त रुवाउँछ तपाईँलाई? रुवाउँदा?
मम्मीको विषयले चाहिँ रुवाउन्न, दुःख पऱ्यो भने मम्मीको याद आउने हो होइन। अनि मम्मीलाई सम्झिँदा अलि त्यो घटक्क हुने भने मेरो अस्तिको त्यो उसमा कि म अपरेसन गरेर बस्दाखेरि दिनकै तेल लगाइदिने कि रन्जित मम्मीले है, के अरे बाबुआमाको लागि सन्तान कहिले पनि ठुलो हुन्न भने चाहिँ त्यो रहेछ कि। दिनकै तेल लगाइदिने क्या मम्मीले, बरु दिनमा दुईचोटि पनि लगाइदिने तेल लगाइदिने कि। म त 1-2 महिना त मम्मीले मलाई तेल लगाएरै गयो कि मम्मी। अझै म हाम्रो मम्मीको हाम्रो त्यो घरमा कपडा सुकाउने त्यो ऊ के अरे त्यो रस्सी हुन्छ नि, त्यो रस्सी बाँध्न लाउनु भएको थियो रन्जित। अनि म चाहिँ एकदमै त्यो बेला मलाई बाँच्छु जस्तो पनि लाग्थेन कि त्यो बेला।
अनि एकदम बिरामी थिएँ, सुकेको थिएँ, किङ किङ थिएँ भएको थिएँ। अनि त्यो मम्मीले यस्तै रसी तान्दाखेरि त्यो रसी चुड्यो, हाम्रो घरको धाराको त्यो ऊ हुन्छ नि त्यो यस्तो चुच्चो के, त्यसमा मम्मीको क्वाच्चै गऱ्यो के। त्यस्तो हुँदाधरि मम्मीलाई त्यो ऊ छैन कि, मतलब छैन कि मेरो लागि के, कस्तो बाआमालाई कहिले पनि सन्तान सानो हुँदो रहेछ भन्ने। झन् यो त्यो विषयले चाहिँ मम्मीका छन्, मम्मीले धेरै माया त गर्नुहुन्छ, तर म बिरामी हुँदा त झन् अत्याधिकै यसले र मम्मीले त लगभग धेरै दुःख पाएँ।
त्यो त आफू सकिएर पनि सन्तानलाई जोगाउने नै आमा बाबा नै हुन् क्या है। निस्वार्थ प्रेम त्यहीँ त पाइन्छ नि होइन र? के स्वार्थ हुन्छ र त्यहाँनिर?
निस्वार्थ प्रेम एकदम के, एकदमै भरोसावाला प्रेम के होइन, यिनी छन्, यिनी भएपछि मलाई केही पनि चाहिन्न जस्तो कि। दुःख पऱ्यो भने मम्मीलाई भनेर घटक्क आँसु झार्न चाहिँ मन लाग्छ मलाई।
त्यो अघि ठ्याक्कै कुरा हुँदै थियो हाम्रो, तपाईँ जब प्रेग्नेन्ट हुनु त्यो बेला कुरा काट्नेहरू, यो कुरा काट्ने आफ्नो नजिकै मान्छे हुन्छन् है
उसकै नजिक नजिकै दिदीबहिनीहरूले त भन्ने हो नि,
होइन?
घर माइत नजिकै आमा तिमीले कसरी सहन्छौ कि, अझै नै भन्छन् आमा म त्यस्तरी नाचेर, अब उहाँ त यस्तरी हानेर चलेर गर्नुहुन्छ नि त, अनि तिमी कसरी सहन्छौ होला, हामी भए त उहिले मरिसक्थ्यौँ होला हुन्छ नि त।
अहिले नि भन्छन् उसलाई त।
कसैलाई पनि यस्तो एउटा आफ्नो प्रिय मान्छे, जस्तै आफ्नो श्रीमान, आफ्नो श्रीमती, आफूले माया गरेको मान्छेलाई छुने हावासँग पनि डाहा लाग्छ अरे कि मान्छेलाई, हावासँग पनि डाहा लाग्छ अरे कि आफूले माया गर्ने मान्छेलाई छुने हावासँग पनि भनेपछि मन हो कहिलेकाहीँ दुख्छ, तर उहाँको पेसै त्यही हो।
दिन्छ यसले त दिन्छ।
अब
अझ हिरो हिरोइनले त किसै गर्छन् हौ,
अनि बिर्सिने कसरी, अनि
अनि त्यहाँ क्या डिभोर्स गर्नु अनि होइन, म यो पक्षमा तिम्रो आउँछु। तर उनीहरूलाई के थाहा त नि होइन, उहिले छोडेर जान्थे मरिसक्थे भन्नेलाई के थाहा त, सबैजना कहाँ शङ्करको बुढी हुनसक्छ त होइन?
हो त, गुड, त्यही त।
अनि छोड्नु त पऱ्यो नि, कहाँ सबै रञ्जितको बुढी हुनु पाउँछ त?
तिमी के अरे, तिमी बिहा गरेर आएर छिटो।
चाँडै गर्छु म। अघि दिन्छु भनेको उपहार अब दिन्छु ल तपाईँलाई यो एचयु हेयर ओइल। कपाल कसको झर्छ दुइटा मध्ये?
उसको झर्छ, मेरो झर्दैन।
त्यो हजुरकै लागि हो यो। हजुरलाई एउटा उपहार मैले अझ के पनि थपेँ भन्दाखेरि चाहिँ यहाँ धेरै ठाउँमा ब्रान्चहरू छैन एचयुको होइन?
ए हजुर,
तपाईँ यो ब्रान्चको कहीँ पनि जानुहोस्, हेयर मसाज गर्न जानु ल हप्तामा 2 चोटि 3 महिनासम्म तपाईँलाई फ्री अफ कस्टमा सर्भिस पाउनुहुनेछ।
ए ओके, ल लगिदिनु पऱ्यो यसलाई।
यो चाहिँ तर्फबाट मेरो। एक दिन सँगै जाउँला, त्यसपछि बानी पर्छ है। ल सानो उपहार छ एचु।
सिटी स्क्वायरमा होला यो, हो?
सिटीमा छैन अहिले, अब आउँदै चाहिँ छ, चाँडै आउँछ।
ए ओके।
एचु यो हेयर ओइल पनि छ होइन, अनि स्याम्पू पनि छ है। फेरि यसको स्याम्पू पनि राम्रो छ, प्रयोग गर्नु होला। यदि चाया छ भने चाया पनि यसले कन्ट्रोल गर्छ, कपाल झर्न पनि रोक्छ, केही
ए
चाहियो भने त टुमा झर्छ कपाल त,
हदसम्म उमार्न सहयोग गर्छ। एकदम युज गरी हेर्नु होला,
अहिले झन् कलर लाएर हेर्नु कस्तो बनाएछ।
अलि बाक्लो हुन्छ नि त कलर गरेपछि भनेर।
बाक्लो देखिन्छ। ओके
पहिला स्ट्रेट गर्ने, अहिले त्यो स्ट्रेट बिग्रेर भक्कै भए कपाल झरेर अहिले स्ट्रेट नि गरेको छैन।
ओके, यो लगाएर हेर्नु, अर्कोचोटिको इन्टरभ्यूमा फेरि यो विषयमा कुरा गरौँ, यसको विषयमा पनि है। ल सानो उपहार
Thank you so much.
के र भाउजूलाई मात्रै दिने।
छेउमा बिचमा राख्नु कारण त्यही त हो नि
Thank you so much. एचुलाई पनि मैले हेर्छु यसको।
है। अघि त बोल्न डराउनु थियो त खुलेर बोल्नुभयो त।
सुरुमा डर लागेको थियो,
अहिले बोल्छ यो त
म हतपत घुलमिल हुँदिनँ, अनि
भएपछि रुचाउँछन्। गामभरिकै प्यारी बुहारी हो क्या यो त।
मासु खाँदा अब त आउने अधिकार त मेरो पनि थपियो है। अब चाहिँ यो नत नै आउँछ ल, केही चाहिन्छ।
घर
भोक लागे पकाउनु भन्नु न कि उहाँ चाहिन्छ, उहाँले खुवाइदिने होइन
खुवाइदिने होइन, तिमीलाई भोक लाग्यो भने भन न।
पछि फेरि है।
मेरो साथीहरू जान्छ कति, म नभए पनि जान्छन्।
भाउजू भोक लाग्यो होला आउनुहुन्छ,
अनि भाउजू भोक लाग्यो खानसाना, फेरि उसको के बारे राम्रो बानी छ भने मसँग रिलेटिभ जो पनि छ नि उसलाई चाहिँ एकदम रेस्पेक्ट गर्छ क्या उसले। अनि जस्तै भाउजू मलाई भोक लाग्यो खाना पकाउनु, मेरो भाइहरूले कति भनिरहेको हुन्छ, अनि जान्छन् खान्छन्।
खानै पकाउनु नसके नि आयो भने चाउचो साउचो बनाएर भयो नि खुवाइदिन्छु, खुवाउँछु कि भाइहरूलाई।
म नभए पनि सुटिङतिर भयो नि बनाएर भए पनि
ल पैसा नहुँदा भोक लाग्यो त्यति जाउँला भयो है, बाइक स्टार्ट गर्ने सबै जाने।
ल सबै जाने।
ठिक छ त, के भएर हामी नि भाग्यमानी ठान्छौँ हजुर हाम्रो घर आएर खाना खानुभयो नि। होइन।
ओके, बाबालाई के मेसेज छोड्छौ अब जाँदा जाँदै?
ठिक छ। मेरो बाबालाई अब चाहिँ धेरै दुःख नगर्नु, मैले पनि मेहनत गर्दैछु, केही वर्ष होला, अब धेरै वर्ष लाग्दैन, तपाईँलाई एकदमै राजा बनाएर हिँड्ने मन छ आफैसँग राखेर। अब नातिनु है केही समय, त्यही भन्छ।
बाबालाई कसरी सम्झिन्छ विदेशमा हुनुभएको बाबालाई हजुरले चाहिँ?
मेरो बाबा एकदम रोगी हुनुहुन्छ कि, रोगी, ढाडको रोगी हुनुहुन्छ। उसले मेडिसिनले नभेटेर सुई लाएर काम गर्नुहुन्छ कि मेरो बाबाले ढाडको। अनि अहिले दाइ घरतिर हुनुहुन्छ, भाइ सानै छ। अनि मैले यस्तो सोध्छु कि मैले अलिअलि कमाउन सकेको भए मैले मेरो बाबालाई घर आएर बस्नु भन्थ्यो होला भन्ने लाग्छ। म अझै पनि प्रोसेसिङ, अब यस्तो विदेशहरूको प्रोसेसिङ गऱ्यो भने झ्याप्प दिमागमा पहिला बाबा आउनुहुन्छ कि, म गएँ भने त म बाबालाई पठाइदिइहाल्छु घर भन्छु कि। अनि त्यस्तो रोगी हुनुहुन्छ, अनि फेरि केही यताउति केही परिहाल्यो भने अब जस्तै हाम्रो बर्थडे एनिभर्सरी केही छ भने के बाबाले नानी ठुल्नानी भन्नुहुन्छ, ठुल्नानी भन्नुहुन्छ हजुर बाबा। अनि मैले भन्छु अनि आज मेरो बर्थडे हो, जन्मदिन बाबालाई पनि थाहा छैन भन्छु। अनि ल ए अब त बुढेसकाललाई कहाँबाट थाहा हुन्छ भन्नुहुन्छ। अनि के गर्छौ त भन्नुहुन्छ, केही गर्दैनौँ बाबा भन्छु। अनि एकछिनपछि तिम्रो नानीताको फोटो पठाइदेऊ त भन्नुहुन्छ। अनि किन भन्यो नि, अलिअलि केही गर, बाबुलाई बाहिर लर बर्गर सर्गर खुवा अझै नै भन्नुहुन्छ कि फेरि आफूलाई नभए एकचोटि झन् हाम्रो बाबाले के गर्दा हो कुन्नि भुड्की फोरेर पठाइदिनु भएको छ कि पैसा, है भुड्की फोरेर पैसा पठाइदिनु भयो कि बाबाले।
ए अँ
अनि किन त नि बाबा भनेको, म घर आउने बेला केही लिइदिउँला भनेर, केही लिउँला भनेर राखेँ, ल्याउने त फेरि हामीलाई हो नि त। मेरो बाबाले अझै पनि यहाँ आएर मैले कराएर कपडा किनिदिएँ, हामीले किनिदिएँ भन्यो नै भने अहिलेसम्म आफैले किन्नुहुन्न कि कपडा, त्यस्तो गर्नुहुन्छ। केही गर है यो पैसा नि तिमीहरूलाई त भनेर बाबाले एकचोटि भुड्की फोरेर नि पठाइदिनु भयो कि हाम्रो लागि। बाबालाई त केही भन्नै सक्दिनँ कि बाबालाई त नआत्तिनु, केही वर्ष हो, दाइ भाइ छन्, ठिक छ। छोरी अब अर्काकै घर गयो नि गर्न त सकिएला केही हदसम्म, सधैँ त नसकिएला, अलिअलि मेरो तर्फबाट सकेको गरौँला। दाजुभाइ छन्, नआत्तिनु बाबा भन्छु। कहिले के हुन्छ कहिले के हुन्छ, कति रोगी हुनुहुन्छ कि बाबा, अनि नआत्तिनु भन्छु।
बाबा भन्ने शब्द के हो यहाँको लागि?
बाबा बाबा त म त दुई शब्दले बयान गर्नै सक्दिनँ कि बाबा। मम्मी भन्दा मम्मीलाई पनि माया त लाग्छ नै, तर बाबा अलि उस हुनुहुन्छ कि बरु हामीलाई मम्मीले पिट्नु भयो होला, बाबाले पिट्नु भएको छैन कि, त्यति माया गर्नुहुन्छ कि बाबाले हामीलाई। बाबाले मलाई तँ भन्नुभयो भने हामी तिनटै छोरी रुन्छौँ कि बाबाले तँ मात्रै भन्नुभयो भने भनेपछि कति पुलपुलाउनु भएको रहेछ। कहिलेकाहीँ घर झगडा हुँदा के गर्दा मम्मीलाई तँ भन्दा हामीलाई तँ भन्नुभएको थियो कि झुक्किएर। यति रोएँ म र बहिनी कान्छी बहिनी, मेरो माइली बहिनीबाट यस्तो कुराहरू माइन्ड गर्दिनँ कि सुस्मिताले बरु म र हाम्रो नानी कान्छी जुम्ल्या हो मेरो भाइ र बहिनी। अनि भाइ
कति वर्ष पुग्नुभयो बहिनी एउटा कान्छी चाहिँ?
कान्छी चाहिँ
अहिले 15 12 15 15 16।
15-16 वर्ष, माइलीको बिहा भइसक्यो।
माइली चाहिँ? ए सोध्नु नै गलत रहेछ त।
थुक्क के सोध्यो त्यो हो स्पेसल एकदम। ल हाम्रो रन्जितले यस्तो सोध्यो है कस्तो स्याड बेलामा। जस मलाई चाहिँ यहाँबाट पनि के भन्न मन छ नि, मेरो दाई माइल दाई ठुल दाई, ठुल दाई अलिकति उ छ कि हावा भन्दा नि कस्तो खालको छ भने केही कुरा नसोच्ने, कसैले फुर्काइदियो भने फुर्किहाल्ने, अनि जस्तो कस्तो छ भने काम गरेको नि पैसा नलिकन हिँड्ने, हावा भएर हिँड्ने, त्यस्तो छ ठुल दाई। अनि माइल दाई फेरि एकदमै एकदमै के भद्र भला आदमी टाइपको छ होइन, त्यसलाई हत्तपत्त जे पाए त्यही मन पर्दैन, त्यही भएर दाईहरूलाई पनि सम्झिन मन छ, त्यति हो। ठुल दाई चाहिँ अलिकति मेरो पोडकास्ट हेऱ्यो भने हाम्रो त्यस्तो कन्भर्सेसन हुँदैन, ब्लग छ दाई।
किन?
अनि किनभने कहिले के रक्सी खान्छ नि त्यसले, अनि के के बोलिदिन्छ क्या फोन गरेर, मलाई त्यस्तो चित्त बुझ्दैन, म ब्लक गरिदिन्छु, नत्र मैले रेस्पोन्स दिएन भने ऊ आफैले ब्लक गरिदिन्छ क्या। त्यही भएर मेरो यो सो हेऱ्यो भने आफू एकदमै राम्रो तरिकाले हिँड्ने होइन, स्ट्यान्ड लिएर अब सधैँ ठुलो ठुलो दाइ जस्तो मान्छे सधैँ त्यसरी हल्लिएर हुँदैन, आफ्नो राम्रो घरबार स्याहार्नु, त्यो चाहिँ भन्छ।
दुःखी बनाउँछ है फ्यामिलीको एकजना पनि अलिकति ट्र्याकभन्दा बाहिर जाँदाखेरि।
सबैभन्दा गाह्रो विषय रहेछ कि यो फ्यामिलीको विषय। मलाई अहिले पनि एटलिस्ट मलाई मेरो ठुलो दाइको पिर लाग्छ क्या रन्जित, किनभने यसो त्यो मैले त्यो उस देख्छु कि के अरे त्यो सडकहरूमा खुवाएको देख्छु कि, अनि त्यो सडकहरूमा भात खाएको देख्दाखेरि मलाई त्यसको याद आउँछ कि त्यसले पनि यसै गरेर मागेर खान्छ कि कतै जस्तो लाग्छ कि मलाई होइन। अनि त्यसको चाहिँ मलाई एकदम माया लाग्छ कि त्यो कुराले चाहिँ कतै यसै गरेर मेरो दाइले नि खाएर मागेर खाएर बस्यो कि विदेशतिर इन्डियातिर त्यस्तो लाग्छ कि बुवासँग जाने झगडा गर्ने गर्छ त्यो। त्यसको चाहिँ मलाई एकदम त्यो पिर लाग्छ कि राम्रो गरिदियो हुन्थ्यो त्यसले भन्ने लाग्छ। अनि दिमाग कहिल्यै नआउने भयो क्या त्यसको, त्यही भएर त्यसको कुराले चाहिँ मलाई एकदमै छुन्छ। हरेक चिज म रुने भनेकै त्यसको कारणले पनि हो कि दाइ भाइ भन्ने चिज यस्तो रहेछ कि हामीसँग जति साथी भओस् नि तर दाइ भाइ जस्तो ठुलो नहुँदो रहेछ कि। त्यही भएर त्यो चाहिँ तँ चाहिँ आफ्नो ख्याल गर जहाँ भए पनि। नेपाल नआएकै कति वर्ष भइसक्यो कि रन्जित, लगभग 9-10 वर्षै भइसक्यो कि नेपाल नआएको होइन। त्यसलाई आउन मन पनि लाग्दैन, त्यसको भाउजूले पनि आफ्नै तरिकाको त्यो सेटल गरिसक्नु भएको छ होइन, बाबु पनि छ, तर त्यो चाहिँ कता हिँडिदिन्छ हिँडिदिन्छ क्या, मलाई त्यसको त्यो पिर लाग्छ। त्यही भएर मलाई त्यो खाएको देख्छु नि मैले त्यो बाटोमा बसेर, मलाई त्यसको याद आउँछ कि त्यसले नि यस्तै गरेर बस्यो होला जस्तो लाग्छ कि। त्यहाँबाट ख्याल गरेर आफ्नो, त्यही भन्छु क्या त्यसलाई।
सबभन्दा गाह्रो मोमेन्ट त्यही नै हो। साँच्चै नै।
सिरियस नहुने के अनि यदि हामीहरूसँग फोनमा बोल्नुभयो भने पनि 15-20 लाखसम्मसँग भन्ने जस्तो कुरा गर्ने
भने जस्तो त्यो अलिकति फुस्के जस्तो कुरा गर्छ होइन, त्यसको छैन दिमागै राम्रोसँग त्यो भएको छैन कि, त्यही भएर त्यसको एकदमै पिर लाग्छ।
फेरि आफू चाहिँ छैन।
फ्यामिलीमा यस्तो कोही भयो भने टेन्सन लाग्दो रहेछ कि। माइल दाइ त अब ठिकै छ, उसको पनि भने जस्तै भइरहेछ, अब हरेक चिज कुरा सेयर गर्छु मैले, मलाई यति पैसा चाहियो यताउति भयो भने पनि, त्यसलाई चाहियो भने पनि हामी भन्ने यताउति चाहिँ गर्छौँ। माइल दाइको त्यति पिर लाग्दैन, त्यो जे पनि गर्छ। हाम्रो ठुलो दाइको चाहिँ मलाई पिर लाग्छ कि, त्यही हो।
एउटा भाइलाई त्यति गाह्रो छ, आमा बाबालाई कति गाह्रो भइरह होला।
अरू यस्तो हो,
घरमा टेन्सन हुने नि त्यही ठुलो दाइकै कारण।
अनि यस्तो हो, मम्मीलाई पनि टेन्सन त्यसैको हो, बाबालाई पनि टेन्सन त्यसैको हो, अनि मलाई नि टेन्सन त्यसै, यिनीहरूले नि तिनीहरू त्यसैको पिर गर्छन्, माइलाले पनि त्यसैको पिर गर्छ कि। हाम्रो त्यो मैले भने नि त्यत्तिकै मैले त्यो हदसम्म सोध्दिनँ होला नि त रन्जित, कसैले बाटोमा खाएर बसेछ भने मेरो दाइ नि यस्तै गरिरह होला भनेर। त्यो कतिसम्म छ क्या, कति वर्ष भयो नेपाल नआएको, नेपाल हिँड हिँड भन्दा कहिल्यै मान्दैन, म इन्डिया जाँदा हिँड भन्छु मान्दैन। यसो मेरो कपडा देख्यो भने भेट्यो भने झ्याप्प लाएर हिँडिदिन्छ, मतलबै छैन त्यसलाई, त्यस्तो गर्छ क्या। बाबा कपडा लाएर हिँडिदिने, आफूले नकिन्ने, केयरलेस एकदम त्यसो गर्छ। हेरिरहेछस् भने राम्रो गर, जहाँ भए पनि सधैँ यसरी हिँडेर हुँदैन भन्छु।
पक्कै पनि जाने बेला चाहिँ हामी सबै स्याड मुमेन्ट भयो।
मलाई म पो रोइदिएँ।
ठुलो दाइको एकदम ठुलो चाहिँ दाइको लागि चाहिँ कति पटक रुनु भएको छ, घरै पनि रुनुहुन्छ कति पटक।
अब म रुन्छु रुन्छु क्या अहिले। अलि अस्ति नै पनि बाबा र दाईको झगडा परेछ, मम्मीले भन्नुभयो। मलाई त्यसलाई एकदम माया लाग्छ क्या, त्यसलाई त्यसकै माया लाग्छ मलाई। अनि बाबाले पिट्नु भयो अरे भन्दा मलाई ठुलो दाईको मलाई एकदम म रोएँ कि 1 घन्टा 1.5 घन्टा जति, किन पिट्नु भयो होला, मलाई त्यसको माया लाग्छ। र त्यसैको मायाले मलाई कहिलेकाहीँ मलाई एकदम उस गराउँछ के, कमजोर गराउँछ क्या मलाई। मैले मम्मीलाई त कराउँछु, तपाईँले फुर्काउनुहुन्छ दाइलाई, तपाईँले उस गर्नुहुन्छ दाइलाई भनेर कराउँछु, बाबालाई कराउँछु, तपाईँहरूले मायाले पुलपुलेको हो यो भनेर। तर त्यसको छुट्टै खालको माया लाग्छ कि मलाई।
आशा गरौँ यदि यो दाइले हेर्नुभयो भने चाहिँ अलिकति सोच्न बाध्य भइदियो हुन्थ्यो, हाम्रो चाहना पनि त्यही नै हो होइन।
हेर्छ त्यसले, हेर्छ, मेरो हरेक हेर्छ त्यसले।
किनभने घरमा आमा रोइरहनु भएको छ, भाइ भाइ रोइरहेका छन्, श्रीमतीलाई कति गाह्रो थियो होला आफ्नो ठाउँमा छ, बाबा बाबा हुनुभयो होइन। त्यो चिज चाहिँ अब सम्झिदिए चाहिँ राम्रो है। अनि
जेठो बाटो मान्छे हामीलाई सम्झाइदिए।
हाम्रो गार्जेन हो नि त होइन।
यिनलाई यसलाई पनि फोन गरिरहेको छ, तर यसले हावा कुरा गर्छ क्या,
नसम्झाउने के हावा कुरा, यति लाग्छ उति लाग्छ, तिमीलाई आइफोन पठाइदिन्छु यस्तो कुरा गर्ने के त्यस्तो।
त्यस्तो भन्छ, तर केही पनि छैन कि बिचरा, त्यस्तो खाले छ कि।
फेरि माइलो दाई हुनुहुन्छ, ठिक छ अरे, साथी जस्तै के दाई फेरि मेरो माइलो जेठाजु।
एकछिन छोराले ल्याऊ त भित्र, त्यसलाई राखौँ काखमा।
म मेरो माइलो जेठासँग सजिलै रुन सक्छु कि, त्यस्तो साथी हुनुहुन्छ दाई मेरो। मलाई अपरेसन गर्दाखेरि अपरेसनभित्र लग्यो है, म फोन गरेर दाईसँग कति रोएँ, मलाई यसो गर उसो गर, परेको बेला म छु भनेर सम्झाउने नै मेरो दाई हो कि। कपडा सपडा खोलेर आयो।
बा कपडा सपडा सबै खोलेर आइछ नि त।
ल बस्नु यहाँ अब एकछिन।
नमस्ते।
नमस्ते गर।
नमस्ते,
ल तपाईँको नाम के हो?
मेरो नाम आशंक सुनार।
ओके, कसले धेरै माया गर्ने हो, बाबा कि मम्मीले?
दुइटैले।
धेरै चाहिँ कसले गर्ने हो?
दुइटैले।
कसले धेरै कुट्ने हो हजुरलाई?
कहिले पिट्छ?
दुइटैले।
कसरी पिट्नुहुन्छ?
दुइटैले कसले पिट्छ तिमीलाई?
कसरी पिट्ने हो?
ल भन।
ड्याडीले पिट्नुहुन्छ कि मम्मीले?
दुइटैले।
ज्ञानी भयो भने हात तल राख।
दुइटैले।
अनि धेरै पिज्जा बर्गर कसले खुवाउने हो हजुरलाई?
कसले खुवाउँछ बर्गर हाउस? कसले लान्छ?
तपाईँले लान्छ,
कसले धेरै पट पट भनेर कुट्ने हो?
कसले धेरै पढाउँछ तिमीलाई?
मम्मीले पढाउँछ।
को मनपर्छ, बाबा कि मम्मी? को मनपर्छ?
दुइटै मनपर्छ।
एकजना।
दुईजना।
कसको माया लाग्छ सुटुक्क भन न।
यो दिनुहुन्छ अरे तिमीलाई को माया लाग्छ, मम्मी कि ड्याडी? कसको माया लाग्छ?
ए खानेकुरा छ फेरि त्यहाँ।
खाने गर्छ।
यो दिन्छु,
कसको माया लाग्छ भनिदियो।
मम्मी कि ड्याडी? एकजनाको मात्र।
ड्याडी।
हाँ
ड्याडी।
पाइलो यो
5।
ल भयो, अब जाँदा अब जाने ल।
अघिदेखि भोक लाग्यो भने हो।
अँ के बिचरा यसले त्यो मोबाइलमा खाएकोहरू हेरिरहेको छ, त्यही भोक लाग्यो।
के बन्ने रहर छ ठुलो भएपछि? के बन्ने?
के हुने?
आर्मी।
आर्मी। बाबाले के गर्नुहुन्छ?
बाबाले गीत गाउनुहुन्छ।
ड्याडीले
गीत गाउन आउँछ तपाईँलाई? ल सुन्नु त खोइ, गाउनु त।
हजुर।
तपाईँलाई गाउन आउँछ?
म त डल्ले डल्ले गाइदिएँ, गाउँछु ल।
एक लाइन गाउनु त, एक लाइन गाउनु प्लिज
दरम दरम होला
डराम डराम ल।
प्लिज, एक लाइन।
दुश्मन। ल यो दिन्छु ल, अब साँच्ची दिन्छु ल।
खै ल्याउ त ल, दुश्मन धेरै गाउन त।
देखाउनु पहिला के हो त्यो।
हेर न खानेकुरा छ कि यहाँ दर
यस्तो कि दाइ दरम दरम होइन, ड्याडीकै गीत गाइदेऊ ल नानी ताल।
पहिला गाउनु भने छुट्टिन्छौँ हामी।
ल नै।
नानी तालो नानी तालो गोमियायो रेले गोमियायो रेले आँखै कालो गजल फुलफुले लते नानी तालो।
घुमी आयो रेल, घुमी आयो रेल, आँखै लाउने कालो गजल बुलबुलेलाई तेल गाइदिन्छु मेरो।
तपाईँलाई आउँछ अलि दोहोरी फर्काउन?
अँ यिनले फर्काउँछिन् मजाले, शब्दहरू लेख्छिन्।
जा एक दुई लाइन प्लिज, एक दुई लाइन प्लिज।
मैले कोही कोही गीतमा क्रिएसन गरेर शब्द भएन भने यिनलाई लेखन तिमी भन्छु म।
ल ल जाँदा बुढाबुढीको दुई चारवटा लाइन जाओस् न त प्लिज प्लिज।
दुई चारवटा त के हान्नु हौ अब,
जाँदै
के भन्ने
जे भन्नुहुन्छ मलाई गाली दिनुहुन्छ
के ठाउँ हो र?
अनि हामी छुट्टिन्छौँ।
पछाडि हेर्नु न।
ल एकछिन बाबु यहाँ सुन अब, ल सुरु गरौँ।
के भनौँ खै मायाको मान्छेलाई, मेरो जीवन सपार्ने मान्छेलाई, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु।
आहा आहा ल
मम्मी
के भन्ने के मैले यस्तो फर्काइदिएपछि
छिटो छिटो, हाँसेर जित्न पाइँदैन
उसकी तान्नु न तलम तल।
नगरौँ बेबी ल।
ल छिटो।
के हो र, मलाई त आउँदै आएन।
सोच्नुपर्ने बाध्यता भयो,
हे दिउँला तिमीलाई मायाको चिनो, के भन्ने आउँदै आएन मलाई त। होइन, मलाई यिनीहरूको अगाडि दोहोरी आउँदैन, फ्यामिलीको अगाडि कसैको अगाडि आउँदैन मलाई।
हार माने हो
हार नै हो यिनीहरूको लागि।
लाइट दोरीहरूले लग्नुहुन्न नि मलाई तिम्रो अगाडि गाउनु।
फ्यामिलीको अगाडि हरेक चिजमा म हार्न तयार छु होइन, तर म गीत गाउन आउँदैन कि यिनीहरूको अगाडि।
साँच्चै? तिमी उठाउनु, तिमी सुरु गर नि त, अनि यता रिप्लाई गर्नुहुन्छ। एक लाइन, एक लाइन मात्र ल ल।
ल एक लाइन ल।
तिमी उठाउ अनि भाउजूले एन्ड गर्नुहुन्छ नि त। ल उठाउ।
हे मैले ढिलै गरेको थिएँ बुढी, बाबु भोकायो घर जाम ए बुढी, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु ल।
जीवनभरि नपार्नु रुवाउन रन्जित बाबुलाई जानु, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिए।
मैले अब भन्ने हो के बाबु, अङ्कलसँग चिजबाल माग ए बाबु। ल भन, अङ्कल ल्याउनु भन न।
के?
चिजबल ल्याउनु भन।
चिज ल्याउनु।
के हो त्यो?
डायमन्ड बेड पटल।
होइन, ऊ त्यो को हो?
मेसी।
मनपर्छ?
यसले त सबै खेलाडी चिन्छ नि।
हो र?
रोनाल्डो नि मनपर्छ।
रोनाल्डो मनपर्छ?
अघि बाटोमा को देखेको अरे? कसको चित्र देखेको अरे अघि बाटोमा?
रोनाल्डोको।
होइन, रोनाल्डोको भाइ के?
साम्बा।
रोनाल्डोको भाइ हो कि साम्बा?
साम्बा।
ए, यसले चाहिँ साम्बा खेलाडीहरू सबै चिन्छ।
साम्बा मनपर्छ? के मनपर्छ साम्बाको?
साम्बाको साथी।
साथी।
गेम।
अनि एम्बापे पनि चिन्छ?
जे?
एम्बापे पनि चिन्छ?
एम्बापे चाहिँ नचिन्ला, चिन्दैन।
नेमार? नेमार चिन्छ? को हो?
नेमार भने
बाबाको साथी हो?
बाबाको फ्यान। हाम्रो बाबा चाहिँ नेमारको फ्यान हो भन न।
पहिला पहिला यस्तो भन्थ्यो कि बाबुले, ड्याडी तपाईँ पनि श्याम राणा जस्तै कलाकार हो।
श्याम राणालाई देखेको थियो नि त उसले गाउँ जाँदा, त्यही भएर चाहिँ श्याम राणालाई चाहिँ यसले एकदम कलाकार मान्छ अझै नै।
श्याम राणा जस्तै हजुर पनि भन्छ। श्याम राणाको डायलग के रे बाबु?
हजुर?
जसले मलाई
के भा?
श्याम राणा अङ्कलको डायलग के रे?
कुन डायलग?
लिएर टिकटक बनाउनु भएको डायलग
याद छैन उसलाई, सानो
जसलाई मैले माया गर्छु उसले मलाई
याद छैन। तर श्याम दाई कस्तो खतरा हुनुहुन्छ नि, म त बबाल लाग्छ श्याम दाईलाई त।
उहाँलाई ल्याएर आउनुपर्ने छ दुईजना त रोएँ।
हो, रुन्छन्, म रोएँ हेर न। होइन, ऊ त रोइरहेको थियो।
होइन, दुईजना
बालेलाई पनि रोयो तिमीले, बालचन्द पनि रोयो, मलाई धरी रोइरह्यो।
छिटो म यस्तो स्याडहरू गीतहरू अगाडि क्यामेरा राखेर टिकटक बनाउनलाई 15 सेकेन्डमा रोइहाल्छु कि म त त्यस्तो।
ऊ चाहिँ रोइहाल्छ, म रोँदैन। म त रुन्न कि, म रुँदै रुन्न। अनि आज चाहिँ मलाई दाईको कुरा
ओके ल, टु बी कन्टिन्यूमा सकाएको छु।
Okay, bye bye.
कस्तो भयो आजको बसाइ?
एकदम सुरुमा चाहिँ कस्तो डर डर लागिरहेको थियो।
मभन्दा यो धेरै बोली है आज।
तपाईँ डराएपछि मैले रमाइलो गरिदिएँ, त्यसो भए खुल्न सजिलो भयो, अनि मनको कुरा खुलियो पनि।
खुलियो ओके,
अनि मैले अगाडि नै म पनि गमक्क पढेर बसेको त्यो कुरा खुल्थेन, यो मेरो विशेषता हो।
खुल्थेन। Yes, of course.
हजुरलाई 300K पुगेकोमा एकदम धेरै धेरै बधाई छ।
थाहा रहेछ नि त।
मैले अस्ति देखेको थिएँ।
Okay, thank you so much.
Thank you.
Thank you, bye.
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।